97 सालको काण्डपछि निर्वासनमा गएको तपाईँको परिवार, भारतको कालिम्पोङमा बसेको परिवार र तपाईँको हुर्केको बाल्यकालमा जान्छु। त्यति बेला त कालिम्पोङ ब्रिटिस कोलोनीपछि एउटा शिक्षितहरूको बस्ती ठाउँ। बाल्यकालको त्यस्तो सम्झना छ हजुरलाई?
छ त्यहाँको। अब हामीलाई त थाहा थिएन, हामी यसरी पहिला केटाकेटी हुँदाखेरि त यसरी बाहिर हामी विदेशीको भनेर हामी अब ती जन्मिएँ, म त ती जन्मेँ तपाईँको। हाम्रो एक किसिमको ठुलै परिवार पनि, हाम्रो आफैमा पनि हामी 6-7 जना केटाकेटीहरू थियौँ हामीहरू। यतापट्टि माथि चाहिँ मामाहरू बस्नु, उहाँको 12 जना छोराछोरी थियो। तखेरि हामी सँगै हुर्केका थियौँ तपाईँको सँगसँगै। दुःखको त्यस्तो अनुभव भएन। खेल्ने पढ्ने होइन, त्यो कालिम्पोङ पनि एउटा सानो सहर, तर त्यस बखतमा टिबेटसँगको व्यापारले गर्दाखेरि चाहिँ अलिकति अनौठो खालको सहर थियो तपाईँको। फेरि त्यो सहरमा पनि तपाईँको एउटा भन्नुहोस् न एकै अनुहार नदेखेर किसिम किसिमको अनुहार देखिन्थ्यो त्यहाँ। नेपालीहरूमा पनि तपाईँको कोही लाप्चे होला, कोही बाहुन होला, कोही नेवार होला, टिबेटन मूलका मानिसहरू होइन, विदेशीहरू, सिखहरू, मारवाडीहरू किसिम किसिमका थिए त्यहाँ भएको थियो। किनभने त्यो टिबेट जानको लागि रुट हजुर हो त्यो थियो।
एउटा ट्रान्जिट जस्तो पनि थियो।
त्यसले गर्दाखेरि चाहिँ ती स्कुल थियो त्यहाँ। स्कुल चाहिँ यो स्कटिसहरूले खोलेको, स्कटिस युनियन मिसन स्कुल थियो तपाईँको। त्यो स्कुलमा पढ्थ्यो हामी तपाईँको। जाँदाखेरि तपाईँको जाने आउने गर्दाखेरि रमाइलोसँग एक किसिमको त्यो भिडभाड त्यति साह्रो होइन, त्यस कारण चाहिँ रमाइलो बितेको थियो। खेल्ने सेल्ने यताउति, फेरि बस्ने पनि पहाड जस्तोमा, पहाडमा बस्थ्यो यसरी पहाडमा तपाईँको भ्यालीमा भन्दा पनि पहाडमै हो त्यो चाहिँ।
9-10 वर्षको उमेरमा हजुर आउनुभयो नेपाल, 7-8 वर्षको उमेरमा।
7-8 वर्षको
स्कुलिङ तपाईँको विश्व निकेतन, बाल्यकालको स्कुलको पठन पढाइ सम्झना, अहिले काठमाडौँको त्रिपुरेश्वरको विश्व निकेतन स्कुल अब स्वरूपै परिवर्तन भइसक्यो सहरको।
विश्व निकेतन।
त्यति बेलाको स्कुलिङको दिनहरू, यी सम्झनाहरू, यादहरू के छन् हजुरका?
तपाईँले सोध्नुभयो, यो बडा चाख लाग्दो प्रश्न सोध्नुभयो। तर कस्तो भने मेरो स्कुलिङको भन्दाखेरि मैले खासै राम्रोसँग स्कुलिङ भनेको 3 वर्ष मात्रै गरेको मैले, 8, 9, 10। किन कालिम्पोङमा हुँदाखेरि म किन्डर गार्डन जस्तो थिएँ म तपाईँको। 1मा सायद म प्रमोसन भयो होला, भएपछि हामी यता आइहाल्यो। यता आएपछि चाहिँ एउटा स्कुल कता हामी पढ्न गएको थियो र मेरो राम्रो हुन सकेन एकैचोटि। त्यहाँदेखि 1 वर्ष त घरैमा पढेँ, ट्युसन जस्तो राखेर 1 वर्ष। त्यहाँदेखि एकैचोटि 8 क्लासमा भर्ना गरिदिनु बुवाले। त्यहाँदेखि 3, 4, 5, 6, 7, 8 त्यो त के थाहा नै छैन मलाई।
घरमै बुवा मुवा पनि शिक्षक हुनुहुन्थ्यो, पढाउनुहुन्थ्यो।
मुवा पनि हजुर हजुर हजुर
कस्तो हुन्छ सर घरको वातावरण? सबै शिक्षा क्षेत्रमा भइरहँदाखेरि छोराछोरीको मनोविज्ञान, छोराछोरीमाथिको एउटा प्रेसर होइन हुन्छ नि, कस्तो हुन्छ घरको वातावरण?
होइन। अब बुवा चाहिँ अब काममै व्यस्त, गाह्रो थियो उहाँलाई। भर्खर हामी नेपालमा सेटल गर्नु परेको, त्यसमा मुवाले नै हेर्ने हो हामीलाई। मुवाले चाहिँ अब अलिकति कलकत्तामा पनि बस्नु भएको, कलकत्ताको साहित्य, बङ्गाली साहित्यहरूसँग पनि अलिक परिचित हुनुहुन्थ्यो उहाँ चाहिँ। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने, हेर तिमीहरूको काम चाहिँ पढ्ने काम है, तिमीहरूलाई हामीले धेरै केही पनि छाड्नु सक्दैनौँ, हाम्रो त्यत्रो सम्पत्ति केही छैनौँ, अब जम्मै सर्वस्व भइसक्यो, तिमीहरूले भनेको पढ्ने हो, जति पढ्छौ पढ, तर पढ भनेर चाहिँ उहाँले पढाइमा चाहिँ खुब जोड दिनुहुन्थ्यो। उहाँले चाहिँ त्यो हिसाबले पनि हामीलाई त्यो एउटा भित्रदेखि चाहिँ ए पढ्नु चाहिँ पर्दो रहेछ है भन्ने खालको चाहिँ त्यो थियो। र हामी केटाकेटीहरूसँगै हुर्किएको हुनाले चाहिँ सजिलो पनि थियो। हामीसँग 6-7 जना हामी सँगसँगै हुर्किरहेको थियौँ। कोही बेला झाडा गर्ने, खेल्ने, तपाईँको कथा भन्ने, किताब चाहिँ हामी सेयर गरेर पढ्नु पर्थ्यो। एउटा किताब थियो, 3जनाले एउटै किताब चाहिँ सेयर गरेर पढ्नुपर्ने हुन्थ्यो, त्यसरी पढ्थ्यो। त्यसरी हुर्क्यो त रमाइलै थियो तपाईँको। पढ्नलाई अलिक मिहिनेतै गरिन्थ्यो भन्नु पऱ्यो। हजुर।
एकैचोटि 8 कक्षादेखि पढेको हजुरलाई अनुभव छ।
हजुर।
त्योभन्दा अघि हजुरले घरमै पढ्नुभयो, स्वाद दिनुभयो हजुरको
हजुर, घरमा एकजना सर आउनुहुन्थ्यो, खगप्रसाद, उहाँको पछाडि खगप्रसाद, अगाडिको नाम त्यहाँ आउँछ, अलिक कडा खालको मानिस हुनुहुन्थ्यो, तर राम्रो पढाउने उहाँले चाहिँ नेपाली अङ्ग्रेजी यसरी पढाउनुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ एउटा उताकोबाट चाहिँ यहाँ ट्रान्जिसनको लागि चाहिँ मद्दत गर्यो। त्यहाँखेरि एकैचोटि 8 क्लासमा पढ्यो। 8 क्लासमा पढेर चाहिँ 8 माने त्यो एक वर्षको पढाइको ब्याकग्राउन्डले गर्दाखेरि चाहिँ त्यति गाह्रो हुन सकेन तपाईँको। पढ्दै गयो। मेरो कमजोर त्यही तपाईँको गणित चाहिँ मेरो कमजोर थियो तपाईँको। गणितमा चाहिँ त्यति राम्रो गर्नु सकिनँ तपाईँको, अहिले पनि कमजोरै छ तपाईँको हरेक किसिमले गणितमा चाहिँ। तर अरूहरूमा चाहिँ उहाँको ले पढाइदिनु भएको हुनाले चाहिँ धेरै कुरामा सहयोग भयो तपाईँको। तर मजा चाहिँ के भयो भने चाहिँ त्यो स्कुलमा चाहिँ साथीहरू चाहिँ अनेक प्रकारको साथीहरू थियो, अनेक परिवारको थियो।
परिवार।
कोही कोही निकै धनीका छोराछोरीहरू पनि थिए, कोही ठिकै हामी जस्तैको खालकाहरू पनि थिए, कोही हामीभन्दा पनि तलको पनि थिए। सबैजना एउटै ठाउँमा थियो क्या। त्यो एउटा चाहिँ रमाइलो चाहिँ थियो त्यसमा त। कारण चाहिँ यो आजकलको केटाकेटीहरूमा त त्यो अलिकति त्यो स्वाद पाउँदैन नि होइन, मिडल क्लास जाने, middle class, upper middle class, upper क्लासमा यस्तो खालको छ। त्यस बखतमा चाहिँ च्यास्या म्यास्या सबै हामी अहिले पनि भेट हुन्छ कोही कोही बेला साथीभाइहरू, रमाइलो थियो त्यस बखतमा। पब्लिक स्कुलमा पढ्ने एउटा फाइदा चाहिँ त्यो रहेछ।
15 सालमा एसएलसी दिनुभयो हजुरले।
हजुर,
त्यति बेला नेपालको यो सामाजिक राजनीतिक व्यवस्था अलिकति परिवर्तन हुने समय थियो। त्यो समय याद गर्नुहुन्छ, कस्तो थियो त्यति बेलाको वातावरण?
त्यस बखतमा अब काठमाडौँमा त्यति अब जनसङ्ख्या पनि कम थियो त्यस बखतमा चाहिँ। जहाँ पनि हामी हिँडेर नै जाने हो होइन, स्कुल जाँदा पनि हिँडेर जाने, कलेज जाँदा हिँडेर जाने, जहाँ बिहा भोज जानु पर्ने हिँडेरै जाने। मलाई सम्झना चाहिँ मेरो जिजु बुवा हुनुहुन्थ्यो, जीवित हुनुहुन्थ्यो त्यस बखतमा। उहाँ चाहिँ तामदाम भन्छ तपाईँको, तामदाममा बोकेर म उहाँलाई चाहिँ मेरो पछाडि तिनजनाले बोकेर चाहिँ ठाउँ ठाउँमा उहाँ घुम्नु जानुहुन्थ्यो, कता कता जानुहुन्थ्यो त भेट्नलाई कता कता जानुहुन्थ्यो। अरू ठाउँमा त त्यति मोटरसोटर नै हिँडेर जाने, साइकलै पनि दुर्लभ थियो त्यस बखतमा है। मोटरबाइक पनि खास मलाई सम्झना छैन। सबभन्दा अचम्म त्यस बखतमा छ भने हाम्रो कृष्ण शर्मा, उहाँको त एउटा अचम्मको साइकल थियो तपाईँको, दुईजनालाई बसेर चलाउने। उहाँ चाहिँ कोही कोही बेलामा त्यो साइकलमा देख्दा हामी छक्क लाग्थ्यो हामीलाई। दुई पाङ्ग्रे साइकलै हामीलाई गाह्रो थियो, उहाँको चार पाङ्ग्रे साइकल दुईजनाले चढाएर हिँड्ने तपाईँको।
बालकृष्ण
बालकृष्ण त्यो देखिन्थ्यो। साइकल हुनु नै अब अलिकति अलिक देखिन्थ्यो, खानदानी देखिन्थ्यो।
सम्भ्रान्त, अलिकति खानदानी देखिन्थ्यो,
खुला थियो, जहाँ पनि खुलै खुला। अब त्यो कल्पना गरेसम्म त तपाईँको अब रुनु मन लाग्छ, त्यति खुलापन थियो। अब यहाँदेखिको किर्तिपुरसम्म मेरो घरदेखि एउटा घर छैन, जम्मै फाटै फाट, धानबारी धानबारी है, त्यस्तो थियो। अब यो जुन कालो पुल छ, हाम्रो सहरबाट आउँदाखेरि हाम्रोमा आउने त्यो कालो पुल छ, त्यो पनि अब गोरेटो बाटो जस्तै थियो, यहाँ आउनलाई गोरेटो बाटो मात्रै हो। तर अब त्यो पारिपट्टि चाहिँ त्यो मन्दिरहरू थियो, अति रमणीय तपाईँको, दुवै साइडमा कलिका फुलहरू, तल बाटोहरू चाहिँ एकदमै ढुङ्गाले बिछाएको, साँझमा टाङटुङ त्यो बाजा त्यो बजाइरहेको,
बिचमा कञ्चन बागमती बगेको।
बागमती बगेको। अझ बागमती पुग्नुभन्दा अगाडि दुई ठाउँ सानसानो सानसानो पोखरीहरू थियो तपाईँको, साँच्चीकै रमाइलो थियो त्यस बखतमा। कोही बेला त विकासले विनाश पनि गर्छ जस्तो लाग्छ तपाईँको। त्यो विनाश चाहिँ गरेको त्यो अहिले त्यो नेसनल ट्रेडिङबाट यता आउँदाको त्यो संसारै अर्को थियो, साह्रै रमणीय थियो तपाईँको। तर अहिले चाहिँ अब त्यो त्यस कारण त्यस बखतमा चाहिँ रमाइलो थियो। खानाहरू त्यही सानसानो खानाहरू यताउता त्यो के भन्छ टोकरीहरूमा बेचिरहेको हुन्थ्यो, त्यो टोकरीको खाइन्थ्यो तपाईँको किनेर। खास तपाईँको धुलो सुलो भन्ने त्यो हुन्थेन। अब अलिकति बजारहरू त्यही पुरानो देखिन्थ्यो होला त्यस बखत, हामीलाई त पुरानो लाग्ने कुरा। तर जहाँ पनि सबभन्दा मजा के थियो भने जहाँ पनि हिँडेर जानु सक्ने है, अब कसले धकल्ला अथवा कसैले के गर्ला भन्ने नै छैन तपाईँको।
आहा,
आनन्द पार्कलाई हिँडेर जाने हिँडेर आउने, अरू साधनै छैन। रमाइलो रमाइलो थियो।
त्यसपछि हजुरले त्रिचन्द्र कलेज पढ्नुभयो। 23 वर्षको उमेरमा त तपाईँले कलेज पढाउन सुरु गरिसक्नु भएको थियो। कलेजको पनि एकदमै कडा लेक्चरर हुनुहुन्थ्यो अरे हजुर। चैतन्य मिश्र सर लगायतकाहरू हजुरको विद्यार्थी हुनुहुँदो रहेछ त्रिचन्द्र कलेजमा। त्यो जर्नीसँग जोडिएको तपाईँको अब अतिरिक्त पठनको कुरा, पढ्ने पढाउने बाहेक अरू पठनको कुरा तपाईँको जीवनमा कसरी जोडियो?
हामी त्यही पहिला पढ्दाखेरि चाहिँ खालि पढ्ने भनेको चाहिँ टेक्स्ट बुकै हो तपाईँको, जाँचको लागि पढ्ने, उसको लागि विशेष अब फाटाफुट्ट केही आएछ भने फिल्मफेयर सिलिमफेयर भन्ने के के आउँथ्यो नि तपाईँको, म्यागजिनहरू आएछ भने त त्यो यसो हेर्ने हो, तर खास पढ्ने त्यो होइन। तर मेरो खास चाहिँ मलाई चाहिँ एउटा फाइदा चाहिँ के भयो भने चाहिँ म कालिम्पोङमै हुँदाखेरि सानै केटाकेटी हुँदाखेरि चाहिँ मेरो एकजना कजन दाई हुनुहुन्थ्यो, एकदमै राम्रो परिवारको, हामी निकै नजिकको बस्थ्यौँ पनि, हाम्रो मामाको छोरा। उहाँको एउटा विशेष चाख चाहिँ के थियो भने चाहिँ त्यस बखतमा क्लासिक्स भन्ने अथवा कमिक्स भन्ने आउँथ्यो, यत्रो कमिक्स, त्यो तस्बिरै तस्बिर भएको ठुल्ठुलो त नामुद उपन्यासको चाहिँ कथाहरू त त्यहाँ चाहिँ सानो गरेर त तस्बिरै तस्बिर राखेको हुन्थ्यो हजुर, उहाँको त्यो कलेक्सन चाहिँ हुन्थ्यो।
डाइलगमा।
उहाँ मभन्दा 2-3 वर्ष जेठो हुनुहुन्थ्यो, तर उहाँ त्यसमा इन्ट्रेस्ट त त्यो हुँदाखेरि चाहिँ मलाई चाहिँ त्यसप्रति अलि आकर्षित भयो। र उहाँले जुन कसरी कलेक्सनहरू राख्नुहुन्थ्यो, हरेक हप्ता त दुईवटा तिनवटा आउँथ्यो उहाँकोमा नयाँ नयाँ उयोहरू चाहिँ। त्यसबाट चाहिँ मलाई बिस्तारै अलिकति त्यो किताबप्रतिको मोह त्यो कमिक्सबाट तानियो तपाईँको। र पछि आएर यता आयो, आएर हुँदा हुँदाखेरि चाहिँ अब अलिअलि त चाहिँ यो पुरानो पुरानो ठुल्ठुला नोभल्सहरू चाहिँ अलिकति सरल भाषामा लेखेको हुन्छ नि तपाईँको, रिटोल्ड भन्छ नि, अब सेक्सपियर रिटोल्ड भनेको जस्तै गरेर त्यस्ताहरू पढ्नु थाल्यो, अलिअलि पढेर पढ्नु थाल्यो। तर अलिकति ठुलो भएपछि अलिक सानसानो नोभलहरू अङ्ग्रेजीको विशेष गरेर चाहिँ पढिन्थ्यो। त्यसपछि गर्दाखेरि त्यस बखतमा एउटा फाइदा के थियो भने यो पछि कोल्ड वारको अमेरिका र यो वेस्टर्न पावर र यता इस्टर्न ब्लक यो सोभियत युनियनको कोल्ड वारको पिरियड पनि थियो त्यस बखतमा। र सोभियत यो रसियाले के गर्थ्यो भने त्यस बखतमा चाहिँ यो उनीहरूको नामुद नामुद किताबहरू चाहिँ सायद प्रोपोगन्डाको लागि उनीहरूको लागि चाहिँ अङ्ग्रेजीमा ट्रान्सलेट गरेर हार्ड बाउन्ड कपीहरू चाहिँ पाउँथ्यो एकदम सस्तोमा, 3 रुपियाँ 4 रुपियाँ 5 रुपियाँमा तपाईँको तुर्गेनेभ, चेकअप, म्याक्सिम गोर्की, टलस्टोय 101को पाउने तपाईँको त्यो किताबहरूमा हाम्रो एक्सेस भयो। हामीलाई त अब सस्तो पनि त भयो नि किन्नलाई, त्यो अहिलेसम्म छ कुनै कुनै किताब मैले त्यस बखतमा किनेको तपाईँको त्यो किताबहरू चाहिँ अलिक फेरि त्यो ट्रान्सलेसन पनि राम्रै हुन्थ्यो, रसियनबाट चाहिँ अङ्ग्रेजीमा ट्रान्सलेट गरेको त्यो किताबप्रति एक्सेस भयो तपाईँको हाम्रो। अलिअलि पढ्नु थाल्यो, त्यसबाट अलिअलि बढ्दै गयो। अथवा हुँदा हुँदा त कलेजमा गएपछि त्यो अलिकति माथिको क्लासिकल लिटरेचरहरू पढ्नु गयो। त्यसपछि गएर अब जाँ पाल सार्तहरू तपाईँको सुरियलिस्टहरूको तपाईँको यो एक्जिस्टेन्सियलिस्टहरू हामीले पढ्नु थाल्यौँ है। त्यस्तो गर्दै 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 अगाडि चाहिँ एउटा साहित्यतिर भन्नुहोस् न, साहित्यतिर चाहिँ त्यसरी आफ्नो पढाइ चाहिँ अघि बढ्यो।
यो जुन इनडेप्थ रिडिङको कुरा छ सर, साथीभाइहरू थिए त्यति बेला पढ्ने, जस्तो यही हजुरले जे साहित्यको कुरा गरिरहनु भएको छ, पढाइको कुरा गरिरहनु भएको छ, साथीभाइहरू कति थिए समूहमा, कतिको पढाइ?
त्यति धेरै चाहिँ होइन, केही केही साथीहरू थियो तपाईँको, तर धेरै चाहिँ होइन। हामी कुरा जस्तो अब यो कामु काफ्काहरूको जाँ पाल सार्तहरूको कुरा गर्थ्यो त्यस बखतमा। त मलाई सम्झना छ कोही बेला त बिए ब्याचलरको जाँच सिद्धिएपछि म दिनभरि जस्तै कोठा थुनेर पढ्थेँ तपाईँ, दिनभरि नै तपाईँ कोठा त एकचोटि साँझभरि मात्रै भात साँझ मात्रै निक्लिने तपाईँको। त्यो कोही बेला त निक्लेर बाहिर घुम्नु जाँदाखेरि चाहिँ मान्छेहरू भेट्दाखेरि पनि त्यो नोभलको क्यारेक्टर जस्तै लाग्ने क्या तपाईँको त्यस्तो खालको त्यसरी पढिन्थ्यो, त्यस्तो मजाले पढिन्थ्यो। तर साथीभाइहरू चाहिँ धेरै चाहिँ होइन, त्यस पढाइ पढ्ने भनेको त्यो रुचि राख्ने भनेको थोरै नै हुँदो रहेछ जस्तो लाग्छ मलाई। तर थोरै भए पनि उनीहरूसँग कुरा गरेर यो किताब रहेछ, यस्तो आएको रहेछ, यस्तो सेयरिङ हो बस हो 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 हो।
सेयरिङ हुन्थ्यो। पढिसकेपछि त एउटा छटपट्टि हुन्छ नि, कसलाई भनौँ के गरौँ, मैले यो पढेँ, यसमा यो विषय छ, थोरै साथीहरू थिए।
र पछि गएर मास्टर्समा गएपछि त अलिक त्यो बढ्यो तपाईँको। पछि मास्टर्समा गर्दा गर्दै आफूले साहित्य नै पढ्यो, अङ्ग्रेजी साहित्यमा पढ्यो। पढ्दाखेरि त त्यहाँ सबैलाई नै त्यो साहित्यमा चाख भएका मानिसहरू थिए। कोही फ्रेन्च साहित्य, जर्मन साहित्य, रसियन साहित्य, तर जम्मै इङ्ग्लिसमा ट्रान्सलेसन भएको। त्यसरी बिस्तारै साहित्यतिर चाहिँ अलिक आफूलाई चाख लाग्दै गयो तपाईँको।
अङ्ग्रेजी साहित्यको यो लामो अध्ययन सँगसँगै हजुरले नेपाली साहित्य, नेपालीमा पनि हाम्रो लेखकहरूले यस्ता कृतिहरू लेखेका छन्, हाम्रो लेखकहरूको लेखनी यस्तो छ, हाम्रो समाज, संस्कृति, साहित्य, सभ्यता, इतिहास, भूगोल यसरी लेखिएको छ भन्ने चाहिँ कहिले बोध गर्नुभयो सर?
त्यो मैले सायद यो त्रिचन्द्र कलेज ब्याचलर हुँदाखेरि चाहिँ भयो हो। त्यस बखतमा चाहिँ हामीले पुष्कर शमशेरको, बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा, सिद्धिचरण श्रेष्ठ उहाँहरूको आदि आदि पढ्दै गयो। र पछि गर्दा भिन्दै भिन्दै चाहिँ मलाई चाहिँ साहित्यमा, नेपाली साहित्यमा के अरे म सुन्न जान्थेँ त्यो कहिले तपाईँको यो हाम्रो त्यसमा द्वारिका श्रेष्ठ, मोहन हिमांशु थापा होइन, उहाँहरूको कविता वाचन हुन्थ्यो होइन। इन्डियन एम्बेसीको इन्डियन लाइब्रेरीमा हामी चाहिँ त्यहाँ तल भुइँमा बसेर पलेटी कसेर सुन्नु जान्थ्यौँ उहाँको कविताहरू। बडा चाख लाग्थ्यो मलाई। त्यस बखतमा भूपी सर्चन त्यति उठिसकिसक्नु भएको थिएन, अलिक पछि उठ्नुभयो उहाँ चाहिँ। उहाँको कविताहरू पनि जल्दो बल्दो लाग्थ्यो। र पछि पछि त नेपाली साहित्यमा अहिले पनि भन्नुहोस् न, अहिले पनि म धेरै नै पढे पनि कोहीलाई खोजखाज गरेर अहिले आएको किताबहरू फिक्सन नन फिक्सनहरू नेपालीको पढ्छु तपाईँको, मजा लाग्छ मलाई। र कोही कोही बेला त कस्तो लाग्छ, यो नेपाली साहित्य यस्तो भइसकेको, अब यसलाई पनि विश्व साहित्यमा लग्नुपर्छ, अगाडि लग्नुपर्छ भन्ने मेरो माने त्यो त ट्रान्सलेसनबाट हुन्छ तपाईँको, गति लाग्दो ट्रान्सलेसन गरेर चाहिँ विश्वले चाल पाओस् कि नेपालीहरूको साहित्य कस्तो छ, नेपालीले के चिन्तन गर्दो रहेछ, नेपालको जीवनी कस्तो रहेछ भनेर बुझोस् होइन। र नेपालको विशेष गरेर नेपालको लेखकहरू, कविहरूको लेखाइ कोही कोही बेला त मलाई कस्तो लाग्छ भने कविताहरू पढ्दाखेरि त कोहीभन्दा कम छैन जस्तो पनि लाग्छ हामीलाई तपाईँको, साह्रै मजाको लाग्छ यो नेपाली साहित्यको कुरा गर्दाखेरि चाहिँ। तर म अब यो हामीलाई त कस्तो हुन्छ भने चाहिँ एउटा पाठकहरूलाई चाहिँ धेरै नै विशाल छ पढ्ने कुराहरू तपाईँको। नेपाली साहित्य पढ्ने कि अङ्ग्रेजी साहित्य पढ्ने कि अङ्ग्रेजी साहित्य, अङ्ग्रेजीको माध्यमबाट कोरियन साहित्य, तपाईँको इजिप्सियन साहित्य, टर्किस होला तपाईँको, इजरायली होला तपाईँको, अरू प्यालेस्टाइन, अरू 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 के के पढ्ने हो कि भन्ने कुरा। अहिले त यो ट्रान्सलेसनको माध्यमबाट त संसार तपाईँको हातमा छ नि त्यो त होइन। त्यो पढ्दाखेरि चाहिँ अति आनन्द आउँछ। तर पनि त्योलाई त समय छ नेपाली साहित्यलाई अथवा नेपाली पुस्तकहरूलाई पनि हाम्रो समय चाहिँ मेरो विचारमा चाहिँ दिनुपर्छ भन्ने मेरो आफूलाई त त्यसै पनि म पढ्छु, तर दिनुपर्छ भन्ने पनि लाग्छ मैले। यहाँ केटाकेटीहरू तलको अहिलेको आउने पिँढीहरूले पनि अङ्ग्रेजी साहित्य मात्रै कि नेपाली साहित्यमा पनि प्रशस्त राम्रो पुस्तकहरू छन् है, पढ भन्ने कुरा चाहिँ लाग्छ मलाई।
सरलाई सम्झना छ कुनै नेपाली साहित्यको किताब जुन किताबबाट पठन सुरु गर्नुभयो, सबैभन्दा बढी प्रभाव कुन किताबले पार्यो हजुरलाई?
हामीले पहिला पहिला पढेकोहरू भनेको त तपाईँको सर्ट स्टोरिजहरू हो तपाईँको है। मलाई त अब विश्वेश्वर प्रसाद कोइरालाको मलाई सबभन्दा उहाँकोले चाहिँ कसको भने तिन गुम्तीले चाहिँ घचघचायो तपाईँको। मैले पढेँ, पढ्दाखेरि चाहिँ म चाहिँ छक्क परेँ, मभन्दा पनि माथिको माथि, मभन्दा माथि भनेको चाहिँ के भने प्रोग्रेसिभ होइन, कस्तो विचारको मान्छे, बाबा।
प्रकेश।
म त एक किसिमले साँच्चै नै भन्ने हो भने उहाँको विचारको उसलाई मैले समात्नै नसकेको रहेछु मैले त। त्यो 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 तिन गुम्ती विशेष गरेर उहाँको त फिमेल क्यारेक्टरै हुन्छ होइन, त्यो पढेपछि चाहिँ ओहो बडा आकर्षित भयो तपाईँको उहाँको विचारले उसले गर्दाखेरि। त्यस कारण त्यस्तै अरू तपाईँको धेरै सर्ट स्टोरीहरू पढ्यो। पछि पछि अहिले यङ तपाईँको हाम्रो नारायण वाग्लेजीहरू यस्तो पनि पढ्दै गएँ मैले तपाईँको। अहिलेको पनि पाएको छ भने चाहिँ पढ्छु म। त्यसले चाहिँ हाम्रो नेपालमा पनि राम्रो राम्रो उपन्यासहरू लेखहरू आइरहेको जस्तो लाग्छ मलाई।
सरले तीन घुम्तीको कुरा गर्दाखेरि मैले पात्र सम्झेँ इन्द्रमाया, मलाई पनि निकै प्रभाव पारेको पात्र हो, कथा हो है।
हो,
अहिले पछिल्लो समयमा पनि हजुरले फिक्सनहरू पढिरहनु भएको छ नेपाली साहित्यको। त्यस्तो पात्र, त्यस्तो कथानक, त्यस्तो चरित्र जो अहिलेको पुस्ताले पनि बनाइरहेछ, निर्माण गरिरहेछ, पढ्नुपर्छ भन्ने हजुरलाई लाग्ने केही छन् त्यस्ता किताबहरू?
नेपाली साहित्यको मै विशेष जस्तो चाहिँ मैले सम्झना छैन अहिलेको मोडर्न उसमा चाहिँ। मलाई एकदमै छोएको त्यही विश्वेश्वर प्रसाद कोइरालाको बिपीको पुस्तकहरूले हो। अहिले त्यहाँ पढ्छु अब तपाईँको हाम्रो बसन्तजीको, बसन्त बस्नेतजीको पढेपछि मैले नारायणजीको पढेँ, ध्रुवचन्द्रजीको म पढ्छु, फाटफुट पढ्छु। तर त्यो एउटा कुनै स्ट्रङ क्यारेक्टर जुन तिन गुप्तको छ त्यस्तो चाहिँ म अहिलेको त्यति म सम्झिन सक्दिनँ।
बिपीको प्रसङ्ग आउँदाखेरि एउटा राजनीतिक चेतनादेखि लिएर समाजलाई हेर्ने अर्को दृष्टिकोण हामीले पाउँछौँ साहित्य मार्फत पनि। सरको जीवनको एउटा भनौँ न लामो जर्नी, राजनीतिसँग जोडिएको विभिन्न पेसा, विभिन्न क्षेत्रमा काम पनि गर्नुभयो। त्यो साहित्य चेत भएको एउटा राजनीतिकर्मी, राजनेता भनौँ एक हिसाबले, र साहित्य नपढ्ने अथवा पढ्ने यो सङ्गत कस्तो भयो सरको यो जर्नीमा?
मैले त एकचोटि चाहिँ एउटा मन्त्रीज्यूलाई के भनेको थियो भने उहाँको डिसिसन पछि चाहिँ, ए मन्त्री तपाईँ साहित्य पढ्नुहुन्न? उहाँ त छक्क पर्नुभयो, के सोधेछ। मेरो भने चाहिँ उहाँको डिसिसनमा जुन संवेदनशीलता हुनुपर्ने त्यो देखिन्थेन क्या। झट्ट झट्टको त्यो जुन उहाँले चाहिँ निर्णय गर्नुहुन्थ्यो कुनै कोही म त्यो चाहिँ मलाई त्यसैले त्यही तपाईँले अहिले हामीले साहित्यको कुरा गर्दा साहित्य सबैले पढ्नुपर्छ भन्छु। त्यसैले म राजनीतिकहरूले त झन् पढ्नुपर्छ, जनतासँग जसले त साथसाथ सरोकार राख्छ उसले त झन् पढ्नुपर्छ, झन् बुझ्नुपर्छ। प्रशासन चलाउनेहरू, इन्जिनियर होस्, सोसियोलोजिस्ट होस्, सबैले पढ्नुपर्छ। त्यसले चाहिँ आजकल त्यसैले भन्छ नि तपाईँको उतातिर त्यो छ, इभन मेडिकल डक्टर्सहरूले पनि साहित्य चाहिँ पढ्नुपर्छ है। त्यसले चाहिँ उसलाई एम्प्याथी भन्छ, तपाईँको संवेदनशीलता चाहिँ ऊमा चाहिँ बढाउँछ एउटा मेडिकल।
मैले हजुरले मेडिकल साइन्स पढिरहेका विद्यार्थीलाई क्लासमा भनेको कुरा यति बेला सम्झेँ। मेडिकल साइन्सको विद्यार्थीले कविता पढ्नुपर्छ। मेडिकल साइन्सको विद्यार्थी टेक्नोलोजीको विद्यार्थी हो, विज्ञान प्रविधिको विद्यार्थी हो। अब कविता साहित्यले इम्प्याथीको कुरा त आइ नै हाल्यो। हाम्रो समाजमा यसलाई त्यति गहिरो स्वरूपमा हेर्ने चलन छैन। चेतनशीलहरूले पनि, शिक्षितहरूले पनि साहित्यलाई चाहिँ त्यो अनुत्पादक चिज हो भनेर अलिकति टाढा राखिरहेको हुन्छ। समाजको पहिलादेखिको संरचना यस्तै हो कि बन्न सकेन सर, यो के भयो?
अहिले झन् पछि आएर त्यस्तो भयो जस्तो लाग्छ मलाई। कस्तो हो भने चाहिँ क्विक फिक्स भन्छ नि तपाईँको। अब मलाई चाहिँ कार्पेन्टर चाहिएको छ, त्यो एउटा 10जनालाई कार्पेन्ट्री ट्रेनिङ दिन्छु म, टकटक यो सिकाउँछु, यो सिकाउँछु, यो सिकाउँछु, 10 हप्तापछि ऊ ट्रेन भएर जान्छ होइन। उसले खालि टेक्निकल कुरामा मात्रै उसलाई ऊ छ। तर शिक्षा भनेको त त्यो होइन नि तपाईँको। त्यही कार्पेन्टर मान्छे पनि त्यही आफू अब एउटा मास्टर कार्पेन्टर भएपछि चाहिँ उसले डिल गर्नुपर्ने, उसले व्यवहार गर्नुपर्ने त्यही हामी जस्तै मान्छेहरूसँग हो। उसले हामीलाई बुझ्नु पर्यो, हाम्रो चाहना बुझ्नु पर्यो, हाम्रो दुःख सुख बुझ्नु पर्यो, तब गरी पो त ऊ मास्टर कार्पेन्टर हुन्छ त तपाईँको। मलाई पनि त्यस्तो लाग्छ। यो चाहिँ वास्तवमा साह्रै विशेष गरेर अहिले चाहिँ कसो भने हामीले चाहिँ स्टेमको जमाना भन्छ नि, यो साइन्स, इन्जिनियरिङ, म्याथमेटिक्स, यो
विज्ञान प्रविधिको
धेरैले त्यो पढ्नुपर्छ भनेको। अहिले सायद तपाईँको चाइनामा झन्डै विश्वविद्यालयमा पढ्नेमा 40% चाहिँ तपाईँको स्टेम पढ्छ भन्छ तपाईँको, होइन। अब इन्डियामा पनि धेरै छ भन्छ तपाईँको, अरू धेरै ठाउँमा पनि त्यो स्टेम पढ्ने, विश्वविद्यालयमा स्टेम पढ्नेको सङ्ख्या, साइन्स टेक्नोलोजी इन्जिनियरिङ पढ्नेहरूको सङ्ख्या बढ्दैछ। त्यो ठिकै छ होला, तर तिनीहरू मात्रै पढाएर चाहिँ हुँदैन है। उनीहरूमा चाहिँ यदि हाम्रो भर्नाटिङ, हाम्रो पौराणिक ज्ञान, हाम्रो साहित्य, कविता पढ्दैन भने चाहिँ तिनीहरू त एक किसिमको अनौठो खालको टेक्निसियन्स मात्रै हुन्छ तपाईँको,
यान्त्रिक हुन्छ।
राम्रो टेक्निसियन होला, तर अरूसँग पनि त बुझ्नु पऱ्यो नि, अरूको मर्का, अरूको दुःख, अरूको विचार त बुझ्नु सक्नु पऱ्यो नि। ह्युम्यानिटिज इन मेडिसिन भनेर चलाइरहेको छ अहिले हाम्रो यी पाटन एकाडेमी अफ हेल्थ साइन्समा पनि उहाँहरूको पनि एउटा, सायद Patan academy of health science मात्रै एउटा मेडिकल कलेज युनिभर्सिटी हो नेपालमा चाहिँ, जहाँ चाहिँ उहाँहरूले पनि एक किसिमको ह्युम्यानिटिज इन मेडिसिन भन्ने खालको एउटा कोर्स जस्तो गरेर त्यहाँको स्टुडेन्ट्सहरूलाई चाहिँ कविताहरू लेख्नु लाउने, नोभल्सहरू लेखाउनु, नोभलको बारे छलफल गराउनु लाउने, त्यस्तो गर्नुहुन्छ उहाँहरूले। तपाईँको त्यो चाहिँ मेरो विचारमा अति नै आवश्यक छ। म विचार के गर्छु भने ठिक छ, साइन्सको जमाना छ, टेक्नोलोजीको जमाना छ, हामीले त्यसमै जागिर छ, त्यसमै अब विकास जोडेको छ, त्यो ठिक छ त्यतातिर लाग्नु। तर त्यो मात्रै गरेछ भने चाहिँ हामीले एउटा ह्यान्डिक्याप मान्छेहरू चाहिँ हामीले पैदा गर्छौँ। पुल बनाउँछ तर कसको लागि पुल बनाएको भन्ने उसले विचार गर्दैन तपाईँको। स्कुल बनाउँछ त स्कुलमा को को पढ्छन् भन्ने उसलाई विचार गर्दैन तपाईँको। त्यस्तो खालको मान्छेहरू निकाल्छौँ। त्यस कारण चाहिँ उतातिर मलाई एउटा अमेरिकी उच्च शिक्षाको राम्रो लागेको चाहिँ के हो भन्छ भने उनीहरूले के गर्छ भने चाहिँ स्कुल सिद्धिने बित्तिकै 4 वर्षको जुन ब्याचलर हो त्यसमा चाहिँ उनीहरूले चाहिँ कुनै कुनै युनिभर्सिटीले चाहिँ उनीहरूकोमा चाहिँ ग्रेट बुक ट्रेडिसन भन्छ उनीहरूले चाहिँ प्रशस्त ठुल्ठुला किताबहरूप्रति उनीहरूलाई चाहिँ एक्सपोजर गराएको हुन्छ प्रशस्त है। त्यस पक्षमा धेरै धेरै इन्ट्रेस्टिङ छ। त्यस कारण चाहिँ अमेरिकाको त्यो 4 वर्ष त पढाइ त गजबको फेसिनेटिङ हुन्छ तपाईँको। त्यो त के छ भने it's a 4 years to discover yourself भन्छ। तपाईँले आफूलाई चिन्नको लागि हो 4 इयर्स। त्यो 4 इयर्स पढेपछि तपाईँ तिमी इन्जिनियरिङमा जान्छौ कि मेडिसिनमा जान्छौ कि होइन तपाईँको इकोनोमिक्समा जान्छौ, केमा जान्छौ त्यो। तर त्यो 4 इयर्समा चाहिँ तपाईँलाई चाहिँ यति साह्रो एक्सपोज गराएको हुन्छ साहित्यहरूसँग, फिलोसफीहरूसँग, हुँदाहुँदा हाम्रो इस्टर्न फिलोसफीहरूसँग पनि अनेकसँग तपाईँको उनीहरूले एक्सपोजर गराएको हुन्छ विद्यार्थीहरूलाई। त्यो चाहिँ हाम्रोमा चाहिँ कम छ है। मलाई सबभन्दा दुःख लागेको अहिले मेरै पनि म कमजोरी मेरो लाग्छ मलाई, मैले चाहिँ मलाई एउटा सबभन्दा दुःख दिएको चाहिँ मैले संस्कृत जति पढ्नुपर्ने थियो मैले पढिनँ। मैले स्कुलसम्म त्यो 15 मार्क्समा यो 50 मार्कमा 15 लिएछ भने पास हुन्थ्यो एसएलसीमा होइन, त्यति मात्रै पढेको। त्यसपछि मैले फर्दर पढ्दै पढिनँ। अब भन्नुहोस् न हाम्रै पौराणिक कुराहरू भन्नुहोस् न, महाभारतहरू भन्नुहोस्, मैले अस्ति मात्रै हिजो मात्रै पनि पल्टाइरहेको थिएँ महाभारत। केटाकेटीहरूलाई त्यो महाभारत माने धर्मको हिसाबले मात्रै होइन, त्यो ग्रन्थ त्यत्रो ठुलो ग्रन्थ पढाउँदै नपढाउँदै हामी त्यो ब्याचलर मास्टर गरेर पठाउँछौँ। त्यो मैले हिजो मात्रै हेरिरहेको थिएँ विदुर र धृतराष्ट्रको कुरा। धृतराष्ट्र चाहिँ छटपटाइरहेछ, उसले सञ्जयलाई चाहिँ कौरवसँग कुरा गर्नलाई पठाइरहेको हुन्छ। त के गर्ला कौरव के अरे पाण्डवसँग कुरा गर्नलाई पठाइरहेको हुन्छ सञ्जयलाई उसले चाहिँ। तथा चाहिँ विदुरसँग उसले कुरा गरेर विदुरसँग त्यो यो गभर्नेन्सको बारेमा, नीति, मोरल बारेमा, अब त्यस्तो कुराहरू चाहिँ हामीले कम्प्लिट केही पनि हाम्रो अहिले कोर्सेसहरूमा छैन क्या तपाईँको। मैले एकचोटि पार्लियामेन्टको कमिटी मिटिङमा पनि भनेको थिएँ, तपाईँहरूले चाहिँ नानीलाई चाहिँ बाटामा चाहिँ नुहाई धुवाई गरेर चाहिँ पानी फाल्दाखेरि नानी पनि सँगसँगै फाल्नुभयो तपाईँहरूले भने त्यस बखतमा एउटा के आयो भने चाहिँ ए यो त हिन्दू ग्रन्थ है, यो ब्राह्मणीवाद है भन्ने कुरा, त्यस्तो कुराहरू आयो क्या। त्यो चाहिँ होइन नि तपाईँको, त्यत्रो उतातिर पढ्छ महाभारत, उता पढ्छ तपाईँको, पछिमा पढिरहेछ, हामी यहाँ नपढ्ने कम। त्यहाँ तपाईँको विद्वता लुकेको छ त्यो ठाउँ, त्यो ग्रन्थमा।
त्यो ग्रन्थ त्यो भनिहालेँ मैले, त्यो विदुर र धृतराष्ट्रको त्यो एउटा कन्भर्सेसनलाई चाहिँ हामीले चाहिँ एक महिनासम्म क्लासमा डिबेट गराइराख्न सक्छौँ तपाईँको। त्यस्तो त्यस्तो कुराहरू छ। हो, त्यो कुराहरूबाट चाहिँ हामी वञ्चित गराइरहेको छौँ विद्यार्थीहरूलाई। किन भन्दा भने क्विक फिक्स, टक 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 यो दियो टेक्निकल कुरा, टक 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 दियो, पास, जतिमा ग्रेजुएट भयो।
सरले पूर्वीय चिन्तन दर्शनको कुरा निकालिहाल्नुभयो, संस्कृत भाषाको कुरा पनि आयो। मैले प्रायःजसो कुराकानी गर्ने क्रममा यो कुरा गरिरहेको पनि हुन्छु। हाम्रो यही वेद, उपनिषद होइन, गीता, महाभारत, रामायणका कुराहरू, यसले समाज विज्ञानको कुरादेखि लिएर चिन्तन दर्शनको कुरादेखि लिएर हाम्रो उत्पत्तिको जरासम्मको कुराहरू गरिरहेछ। हाम्रो समाजमा भन्न त हजुरले भनिहाल्नुभयो, यो चाहिँ हामीले पश्चिमाहरूको प्रभावले गर्दाखेरि हामीले यो चिजहरू गुमाउँदै गयौँ कि?
अनि पश्चिमाहरूको प्रभाव हो जस्तो लाग्दैन मलाई। पश्चिमाहरू त पढाइरहेको छ उनीहरूले तपाईँको है। अब हाम्रो डाक्टर साहबहरू जो हाइडलबर्गबाट आउनु भएको छ उहाँहरूलाई सोधे थाहा हुन्छ नि है। अस्ति मैले एकजना भेटेको थिएँ, उहाँको नाम बेसी अक्सफोर्डमा पढाउनु हुँदो रहेछ, उहाँ प्रोफेसर हुनुहुन्छ। हाम्रो त्यो डोनिगर भन्ने तपाईँको जसले होइन हिन्दुइजमको बारेमा त्यत्रो लेखेको छ, उनीहरूको प्रशस्त चाख छ। उनीहरूले त्यही ज्ञान जहाँ छ, विद्वत्ता जहाँ छ त्यो खोजेर लिन्छ तपाईँको। इजिप्सियन लिटरेचरमा हो कि चाइनिजमा हो कि हिन्दू लिटरेचर हो कि के हो, त हामीले चाहिँ हामी निकै सङ्कीर्ण, हामी निकै त्यसमा चाहिँ हाम्रो कमजोरी नै छ तपाईँको। मेरो विचारमा चाहिँ एक किसिमको हावा चलेको थियो नि त, संस्कृतले धेरै पेल्यो, संस्कृतले यस्तो गर्यो भन्ने कुराहरू थियो। त संस्कृतमा के के छ भन्ने कुराहरू त है हामीले बिर्स्यौँ। त्यो पानी त्यो उ गर्दाखेरि फाल्दाखेरि हामीले नानी सानी जम्मै फालिदियो तपाईँको। त्यसकारण चाहिँ मेरो विचारमा चाहिँ त्यो हाम्रै भुल हो, बाहिरको त्यो भुल होइन है। यदि हामीले चाहिँ विश्वविद्यालय र विश्वविद्यालयमा चाहिँ यो ब्याचलर लेभलहरूमा चाहिँ यो कुराहरू चाहिँ राख्नुपर्छ जस्तो लाग्छ मलाई। पहिला हामीले नै उसमा पढ्दाखेरि, युनिभर्सिटीमा पढ्दाखेरि ब्याचलर लेभलमा पुष्कर शमशेरको महाभारतको केही अंशहरू हामीले पढ्नु पर्थ्यो, धेरै राम्रो कुराहरू थियो त्यसमा तपाईँको है। मैले भन्छु त्यसलाई रिलिजनबाट हामीले हेर्नुहुन्न, तपाईँलाई एउटा ग्रन्थ क्लासिक एउटा तपाईँको, जस्तो उतातिर पनि त उता के उता बाइबल पढाउँदैन, त्यो बाइबल पढाएमा उसले त्यो उसलाई यो क्रिस्चियनै हो भनेको त होइन नि। बाइबल त हामीले पनि पढ्यो, ओल्ड टेस्टामेन्ट त हामीले आइएमा पढ्दाखेरि रिटोल भनेर त हामीले पनि पढेको थियौँ तपाईँको होइन। त्यो त्यस्तो कुराहरू चाहिँ मा चाहिँ हामी अलिकति हाम्रो कमजोरी नै भएको हो यो चाहिँ।
30 सालपछि लगभग 46को परिवर्तनको समय प्रेमलाई मैले सरसर्ती हेरेँ भने राजनीतिक युवा नेताहरूको उदय भएको समय, नयाँ विचारसहितको समय थियो। त्यस्तै शिक्षा क्षेत्रमा पनि विभिन्न व्यक्तिहरूको उदय भइरहेको, चेतनाको अर्को समयसँग समाजसँग अघि बढिरहेको समय थियो। सङ्गीतको कलाको कुरा गर्ने हो भने पनि एक हिसाबले हेर्दा स्वर्णकाल जस्तो समय देखिन्छ। 47 सालमा हजुर त्रिभुवन विश्वविद्यालयको उपकुलपति पनि हुनुभयो परिवर्तित व्यवस्था सँगसँगै। त्यति बेला हजुरले त्रिभुवन विश्वविद्यालयमा आफ्नो नेतृत्वमा काम गरिरहँदाखेरि त्यहाँ प्राध्यापन गर्ने प्राध्यापकहरू होइन, शिक्षक शिक्षिकाहरूसँग अब विषयगत ज्ञान त थियो होला, साहित्यको अध्ययन जस्तो सङ्काय अन्तर्गत पनि हुनसक्छ यो, अथवा विज्ञान पढ्ने पढाउनेले पनि साहित्य पढ्नुपर्छ भनेर जुन हामीले कुरा गरिरहेछौँ, हजुरले त्यो 3 वर्ष त्यहाँ काम गर्दाखेरि कस्तो अनुभव गर्नुभयो? लाइब्रेरीको कुरा होला लगायतका कुराहरू, अनुभूति कस्तो छ?
हजुर, अनि त्यसमा कस्तो भने इन्डिभिजुअल रूपमा, व्यक्तिगत रूपमा चाहिँ राम्रा राम्रा त्यहाँ प्राध्यापकहरू पनि हुनुहुन्थ्यो त्यहाँ विश्वविद्यालयमा, साह्रै राम्राहरू पनि हुनुहुन्थ्यो। तर एउटा कुरा चाहिँ के थियो भने चाहिँ त्यहाँ मलाई लागेको चाहिँ विशेष गरेर तल ब्याचलर लेभलमा चाहिँ अहिले पनि म भन्छु वास्तवमा हामीले चाहिँ स्पेसलाइजेसन चाहिँ चाँडै सुरु गऱ्यौँ कि त्यो ब्रड जनरल एजुकेसन भन्छ नि तपाईँको, ह्युम्यानिटिक्स एजुकेसन तपाईँको, लिबरल आर्ट एजुकेसन, त्यो नदिकन केटाकेटीहरूलाई एकैचोटि तिमी म्यानेजमेन्ट पढ्ने, तिमी साइन्स पढ्ने, तिमी एजुकेसन पढ्ने, तिमी ल पढ्ने भने यसरी हामीले गरिदियौँ कि तरले गर्दाखेरि चाहिँ उनीहरू त पढ्नेतिर गए। यो जम्मै जति उनीहरूले पहिल्यै त्यो यङ एजमा प्राप्त गर्नुपर्ने त्यो ब्रड लिबरल आर्ट्स हो, एजुकेसन हो, त्योबाट चाहिँ उनीहरू गुमियो कि उनीहरूले प्राप्त गर्नु सकेन कि भन्ने चाहिँ मलाई कता कता त्यो चाहिँ लागेको थियो। मैले कुरा पनि उठाएको थिएँ त्यहाँ चाहिँ, विशेष गरेर यो ब्याचलर लेभल, मास्टर्स लेभलमा त आफ्नो स्पेसलाइज गरिहाल्छ तपाईँको। त्यसले गर्दाखेरि मलाई लागेको त कता कता के छ भने, त्यसैले यो अहिले पनि म भन्छु 11 र 12 भन्ने जुन छ तपाईँको, त्यो 11 र 12मा स्पेसलाइजेसन हुनुहुन्न भन्ने मेरो भनाइ त। That should be a continuation of general education. General एजुकेसनको त्यो कन्टिन्युएसन हुनुपर्छ। त्यहाँ लिबरल आर्ट्स कन्टेन्टहरू प्रशस्त हुनुपर्छ तपाईँको। हेर्नुहोस्, त्यहाँबाट तपाईँको त्यो एउटा विद्यार्थी छुटेपछि त छुटिहाल्यो त्यो मान्छे, किनभने भोलि गएर त ऊ त मेडिसिनमा पढ्नु जाला, ऊ तपाईँको साइन्स पढ्नु जाला, ऊ इन्जिनियरिङ पढ्नु जाला। तपाईँले ह्युम्यानिस्टिक ब्याकग्राउन्ड कहिले दिनुहुन्छ? तपाईँले लिबरल आर्ट्स ब्याकग्राउन्ड के दिनुहुन्छ त? कहिले दिनुहुन्छ तपाईँले? त्यो उसले टेक्निकल नलेज त पाउँछ उसले तपाईँको राम्रोसँग पाउला, तर त्यो खै त ब्रड एजुकेसन खै त कहिले दिने तपाईँको? बुझ्नुभयो किन? अहिले पनि म भन्छु, त्यस बखतमा पनि थियो ब्याचलरमा, ब्याचलरदेखि नै तपाईँको स्पेसलाइजेसन सुरु हुने। त्यो चाहिँ मेरो विचारमा it's to early भन्ने मेरो भनाइ थियो। त्यसमा चाहिँ विशेष गरेर अहिले त 11 र 12 चाहिँ कन्टिन्युएसन हुनुपर्छ र ब्याचलरमा पनि तपाईँको त्यो लिबरल आर्ट्सहरूको चाहिँ त्यहाँ छिर्नुपर्छ भन्ने उसको मेन विषय होला पढ्ने, तर लिबरल आर्ट्सको विषयहरू पनि त्यहाँ चाहिँ राखिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा ऊ चाहिँ एउटा फुल फ्लेजेड मान्छे भन्छ, ऊ टोटल ए भन्नुहोस् न, ऊ एउटा राम्रो एउटा इन्जिनियर मात्रै होइन कि ऊ राम्रो इन्जिनियर बन्छ। उसले आफ्नो टेक्निकल साइड पनि छ उसको, लिबरल आर्ट्सको साइड पनि छ उसले, त्यो एउटा संसारलाई बुझेको पनि छ उसले, होइन? बुझ्ने त चाहे नि तपाईँको, होइन? एउटा इन्जिनियर, डक्टर, जुनै पनि साइन्टिस्ट होला तपाईँको, अब उतातिर त हामीले त्यो देख्छौँ, त्यो उतातिर देख्छौँ। भन्नुहोस् त, अतुल गावण्डे तपाईँको is a medical doctor, तपाईँको is a surgeon. उसले कस्तो किताब लेख्यो तपाईँको बिङ मोर्टल भनेर एजिङको बारेमा कस्तो लेखेको छ तपाईँको, होइन? हो, यस्तै खालको चाहिँ मेरो विचारमा चाहिँ फुल फ्लेजेड मान्छे निकाल्ने खालको चाहिँ अहिले पनि मेरो क्रिटिसिजम चाहिँ त्यही हो, त्यतातिर चाहिँ हामी जानुपर्छ भन्ने चाहिँ भन्ने। लिबरल आर्ट्स मात्रै भनेको होइन, त्यो साइन्सको मान्छेहरूलाई पनि लिबरल आर्ट्सको ढोका चाहिँ खोलिदिनुपर्छ हामीले।
सरहरूको पालामा बरु चाहिँ मैले अहिले अनुभूत गर्दाखेरि सार्वजनिक पुस्तकालयहरू अलिकति बढी थिए होला, सार्वजनिक पुस्तकालयमा जाने पढ्ने अलिकति बानी थियो होला। अहिले मासिँदै मासिँदै गए। हजुरहरू जस्तो एउटा सार्वजनिक बौद्धिकलाई भेट्ने थलो पनि छैन अहिलेको पुस्तालाई। एक हिसाबले हेर्दाखेरि पुस्तक पसलहरू पनि कम हुँदै गए सहरभित्र, केही सहरमा खोलिँदै पनि होलान्। कफी कल्चरको एउटा चलन पनि करिब करिब सहरहरूमा छिरेको छ। तर अहिलेको पुस्ता पढ्नुपर्छ भन्ने कुरामा त्यति धेरै लगनशील भएर लागेको, त्यति धेरै चेतनशील भएर लागेको देखिन्न। पहिलाको हजुरको समयको पुस्तकालयहरूमा जाने, पढ्ने, सुन्ने त्यो कुरालाई कसरी सम्झिनुहुन्छ हजुरले?
अब हामी चाहिँ जान्थ्यौँ, म त अब ब्रिटिस काउन्सिलमा रेगुलर जाने, अमेरिकन लाइब्रेरीमा रेगुलर जाने, इन्डियन लाइब्रेरीमा रेगुलर जाने त्यही थिएँ तपाईँको। त्यहाँ चाहिँ पुस्तक राम्रो खालको पुस्तक दिइन्थ्यो। तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। अब अहिले हामी हेर्नुहोस् न, हामी नेपाल राष्ट्र भनेर हामी गौरव लिन्छौँ, हाम्रो काठमाडौँ सहर भनेर गौरवान्वित हुन्छ हामी, पाटन सहर भनेर, भक्तपुर सहर, एउटा पब्लिक लाइब्रेरी पनि छैन।
छैन।
उता गएर तपाईँको वार्ड वार्डमा हुन्छ, काउन्टी काउन्टीमा तपाईँको सानसानो उसमा चाहिँ लाइब्रेरी हुन्छ। म जापानमै देखेको छु, मैले कति नेपाली किताबहरू, भिडियोहरू त्यहाँ प्रेजेन्ट गरेको थिएँ मैले। हाम्रोमा चाहिँ त्यो कसो कसो माथिको नीति निर्माताहरूले चाहिँ विचारै गर्नु पर्न, विचारै नगर्नु भन्दा हामीले गएर डेलिगेसन गरेर भनेको पनि हो। म भन्छु पाटनको एउटा हुनु पर्दैन, पाटन मेट्रोपोलिसको एउटा लाइब्रेरी यहाँ गतिलाग्दो लाइब्रेरी हुनु पऱ्यो नि, यहाँ काठमाडौँको गतिलाग्दो हुनु पऱ्यो नि, भक्तपुरको सबले त्यो लाइब्रेरी त बनाउनु पऱ्यो नि तपाईँको। त्यो लाइब्रेरीमा अब पहिला पहिला त हाम्रो पालि तपाईँले लाइब्रेरीको कुरा गर्नु पऱ्यो, वास्तवमा अहिले त कफी सप सफी सप भन्नुभयो, हामीले साथीहरूलाई भेट्नु परेछ भने पहिला ए टुँडिखेलमा आउने त भनेको टुँडिखेलमा आयो, एक माना बदाम किन्यो, बदाम यहाँ राख्यो, टक्क छोडाउँदै टक्कै देश निर्माणको कुरा गर्यो तपाईँको, यसरी बनाउने उसरी बनाउने फिलोसफी किताबको, त्यहाँ हामी त्यस कुरा गर्थ्यौँ तपाईँको। कहाँ रेस्टुरेन्ट जाने तपाईँको, रेस्टुरेन्ट जानलाई कहाँ पैसा हुने तपाईँको होइन, अहिले जस्तो कहाँ सजिलो, आजकल त केटाकेटीलाई त धेरै मजा छैन तपाईँको। तर पढ्ने कुरा चाहिँ तपाईँले भन्नुभएको जस्तै कम छ है, कम छ तपाईँको। मैले लागेको चाहिँ अब यो चाहिँ अघि पनि तपाईँसँग एकछिन कुरा गरेको थिएँ, अहिले त कस्तो भने यो अहिले जुन हामी मोबाइलमा पढ्ने गर्छौँ नि, स्क्यानिङ गरेर स्किमिङ गरेर पढ्छौँ नि, एकजना त्यो मैले अघि मेरियम मैले वुल्फ भन्ने एउटा प्रोफेसर, युनिभर्सिटी अफ क्यालिफोर्निया यो लस एन्जलसको प्रोफेसर चाहिँ, ऊ त्यो न्युरो साइन्टिस्ट हो, उसले भन्छ नि तपाईँको यो धेरै यो स्क्यानिङ गरेर स्किमिङ गरेर जुन हामीले पढ्छौँ नि मोबाइल अथवा कम्प्युटरमा पढ्छौँ, यसले चाहिँ डिप रिडिङको बानी चाहिँ छुट्छ है, एम्फ्याथी भन्ने कुरा चाहिँ हराउँछ है, यो चाहिँ खतराको कुरा हो है भने उसको रिसर्च त अहिले पनि जारी छ। उसले भर्खर 2018 मा मात्रै रिडर कम here भन्ने एउटा पुस्तक पनि लेखेकी थिए तपाईँको। उसको भनाइअनुसार चाहिँ यो यसको पनि एउटा ठुलो यसले पनि यो पढ्नमा डिप रिडिङमा यसले चाहिँ कस्तो उनीहरूले मान्छेहरूले सजिलोसँग टक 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 खोजेपछि चाहिँ ए फलाना त चोर रहेछ भन्दै पुगिहाल्यो नि तपाईँको, ओपिनियन एउटा बनाइदियो सिद्धिहाल्यो नि तपाईँको होइन। त्यो deep analytical reading, critical reading, त्यो क्यारेक्टरहरूसँग इम्प्याथी त्यो भएन क्या त्यो पढाइ त्यही हो। तर उसले त के छ भने खालि त्यो जुन हामीले इन्टरनेटमा पढ्छौँ त्यसलाई उसले जम्मै नकारेको छैन, उसले के भन्छ त्यो पनि कन्टिन्यू गर, तर त्यो जुन किताब पढ्नुपर्ने हो त्यो पुस्तक पनि पढ्नुपर्छ है, न त यो डिप रिडिङको यो बिस्तारो तिम्रो घट्दै जान्छ,
सामान्य ज्ञान र गहिरो ज्ञान फरक हो भन्ने कुरा
यो त घट्दै जान्छ। त्यस कारण त्यो यो पुस्तक पढ्ने भन्ने कुरा चाहिँ अब के भन्ने, अब अति नै आवश्यक कुरा हो, यो त सबैले पढ्नुपर्छ तपाईँको। अब मलाई थाहा छ, अब पहिला अब एउटा बस्ती तपाईँले सब भन्दाखेरि झसक्क सम्झ्यो, एकजना उहाँको नाम मैले ठ्याक्कै बिर्सेँ, उहाँको सम्झना एउटा सानो अटोबायोग्राफी पढिरहेको थिएँ, नेपालीमा लेख्नु भएको छ उहाँले चाहिँ। उहाँ जवाहरलाल नेहरू पण्डित यहाँ आउँदाखेरि चाहिँ उहाँसँग चाहिँ तिमीसँग त्यो माउन्टेन is young भन्ने किताब छ भनेर सोधेछ जवाहरलालले, जवाहरलाल छ, म टक्राउँछु भनेर चाहिँ उसले चाहिँ दिएछ। म ल म पढेर त यो म पढेर तिमीलाई दिन्छु है त भनेर नेहरूले चाहिँ त्यो किताब पढेछ, तर पढेर चाहिँ उसले दिल्लीमा ल्याएछ, फिर्ता गरेर छ। हेर्नुहोस् है त, तखर त अब ल अब पण्डित नेहरू जस्तोले लगेको के हो भनेर पछि पण्डित नेहरूले सेन्ड त्यो किताब चाहिँ उहाँलाई पठाइदियो र एउटा पत्र पनि लेखेर चाहिँ किताब चाहिँ पढेकोलाई धेरै धन्यवाद, तर यो किताबले चाहिँ नेपालको बारेमा धेरै राम्रो कुरा त भन्दैन है भनेर पनि लेखेको रहेछ तपाईँको। भनाइको मतलब नेहरूहरूलाई पनि त्यस्तो मान्छेहरू प्राइम मिनिस्टरहरूलाई पनि they use to find time to read book पढ्नलाई तपाईँको। मेरो विचारमा चाहिँ हाम्रा नेताहरूले पनि पढ्नै पर्छ तपाईँको।
सरले त सङ्गत पनि गर्नुभएको छ, नेताहरूले कतिको पढ्छन् सर, पढ्छन् कि पढ्दैनन्?
खै मैलेसम्म अहिलेसम्म पुस्तकको बारेमा कहीँ कतै सोधेर एउटा पढ्ने भनेको चक्र बास्तोला हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँसँग चाहिँ कुरा गरिन्थ्यो तपाईँको, चक्रजीसँग चाहिँ किताबको पढ्ने उहाँ चाहिँ। अरू नेताहरूसँग त्यस्तो मेरो सङ्गत पनि त छैन, तर कसैले त्यस्तो सोधेको किताब यो छ, मनमोहन अधिकारीले पढ्नुहुन्थ्यो, मनमोहन अधिकारीलाई मैले पुस्तक दिएको मलाई सम्झना थिएँ। पहिला प्रकाश चन्द्र लोहनीले पढ्नुहुन्थ्यो, उहाँ जेलमा बस्दाखेरि मैले उहाँलाई पुस्तकहरू पठाइदिएको मलाई सम्झना छ। अहिलेको नेताहरूको मैले त्यति सम्झना त्यति छैन, तर पुस्तक नपढिकन त कसरी हुन्छ र तपाईँको।
सरको कुटनीति क्षेत्रको पनि एउटा अनुभव छ, त्यहाँ काम गर्दाखेरि यो पठनको अनुभूति कस्तो छ? कुटनीति क्षेत्रको मान्छेले साहित्य र साहित्यसँग जोडिएको कुराहरू जरुरी किन छ सर?
होइन, एउटा कस्तो भने चाहिँ एउटा कुरा चाहिँ के सम्झिनुपर्छ भने नि, जो पनि तपाईँको कुटनीतिमा जान सक्छ, जो मान्छे पनि भोलि गएर तपाईँ एउटा सानो टेबलमा बसिराख्नुहुन्छ, लन्चको टेबलमा बस्नुहुन्छ, तपाईँको छेउमा एउटा प्रिन्सेस बसेको होला होइन, यहाँ अर्को कोही एउटा भन्नुहोस् न एम्बासडर अथवा कोही मिनिस्टर बसेको होला, त्यो प्रिन्सेसलाई तपाईँले कसरी इङ्गेज गराउनुहुन्छ, के कुरामा गर्नुहुन्छ तपाईँ? You need to be interesting. आफू त तपाईँ इन्ट्रेस्टिङ हुनु पऱ्यो नि तपाईँको। मलाई एकजना सम्झना छ, मलाई म सोलमा तपाईँको एउटा मानिससँग, एउटा निकै इम्पोर्टेन्ट मान्छेसँग कुरा गरिरहेको थिएँ, एउटा हामी लन्चमा थियो सानोमा। त्यो मान्छे पछि गएर फरेन मिनिस्टर बन्यो, त्यो एक महिना दुई महिनापछि फरेन मिनिस्टर भयो। त हामी त्यही कुरा गर्दा उसलाई पनि अलिकति साहित्यमा इन्ट्रेस्ट रहेछ, लिटरेचरको कुरा हुन थाल्यो तपाईँको। अलि लिटरेचरको कुरा भएपछि मैले एक दुईवटा कोट दिएपछि ए मलाई यो उसमा लेखिदेऊ न तिमीले, यो न्यापकिनमा लेखिदेऊ न, न्यापकिनमा, त्यो कागजको न्यापकिनमा लेखेर चाहिँ मैले उसलाई चाहिँ दिएको थिएँ। त मलाई काम लाग्छ यो मैले त्यो माने मलाई लाग्छ अब यो त साह्रै इम्पोर्टेन्ट हो तपाईँको। यदि तपाईँले होइन तपाईँको नुन र चिनी र भाउको मात्रै कुरा गर्नुहुन्छ भने त चाहिँदैन होला, तर त्यो ब्रड ज्ञान, साहित्यको ज्ञान भएछ भने चाहिँ तपाईँलाई धेरै मद्दत गर्छ त्यसमा। मान्छेहरूसँग चाखलाग्दो किसिमले कुरा गर्नलाई, प्रश्न गर्नलाई। जस्तो अब हाम्रो जापानको एम्परेस होइन, उहाँ साहित्यमा साह्रै सोख। उहाँले पहिला फर्स्ट मेरो मिटिङमा उहाँसँग उहाँको दर्शन भेट पाउँदाखेरि उहाँले के भन्छ भने, के उहाँहरूलाई त जम्मै थाहा पढिरहेको हुन्छ ब्याकग्राउन्ड, उहाँले के सम्झनु भने, ambassador I heard that you studied English literature भनेर भन्नु उहाँले मलाई। मेरो त मन ढुक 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 ढुक, लिटरेचर जम्मै पोको खाइसक्यो आफूले तपाईँको है, प्रशासनमा गरेर तपाईँको ल के हो भनेर तखेरि कुरा गर्दै गर्दा यस्तो मजा भयो कि उहाँसँग, किनभने उहाँ पनि लिटरेचरमा इन्ट्रेस्ट तपाईँको। तखेरि मैले त बिस्तारो अब त्यो आफूले बिर्सिएको कुराबाट बिस्तारो घुमाएर लिएर आएको थिएँ, जापानिज लिटरेचरतिर लिएर आयो तपाईँको, हाइकुहरूको बारेमा कुरा गर्न लागेको उहाँ तपाईँको। त्यो भएपछि त उहाँकै फिल्ड भयो नि तपाईँको। मलाई तर बडा रमाइलो कुरा भएको थियो उहाँसँग नि तपाईँको। त्यस कारण त भोलि तपाईँ कोसँग बस्नुहुन्छ थाहा हुँदैन। त्यस कारण लिटरेचरले तपाईँलाई चाहिँ सधैँ तयार पारिदिइरहेको हुन्छ, त्यो एउटा जोसुकै बसे पनि कुरा गर्नलाई। त्यस कारण म त भन्छु कुटनीतिक उसमा जाने मानिसहरू चाहिँ साहित्यमा त उसको चाख हुनुपर्छ जस्तो लाग्छ, अझ आफ्नै साहित्यमा पनि हुनुपर्छ जस्तो लाग्छ मलाई।
सरले विश्व साहित्यमा विशेष गरी अङ्ग्रेजी भाषामा अलि बढी पढ्नुपर्ने भयो। हजुरको रुचि चित्रकलामा पनि देखिन्छ। मैले सरलाई बुझ्दाखेरि फोटोग्राफीमा हजुरको असाध्यै ठुलो रुचि थियो जीवनमा। सँगसँगै अघि हामीले साल्भाडोर डालीको खरिद गरेको एक्सक्लुसिभ संस्करणको किताबको पनि कुरा गऱ्यौँ, यहीँ अगाडि छ। यता सलमान रुश्दीले हस्ताक्षर गरेर दिएको किताब पनि यहाँ अगाडि छ। पाउलो फेरारीले हस्ताक्षर गरेको किताब पनि छ। यो मेमोयर, यो सम्झना, यो ऐतिहासिक हो। एउटा संसारको एउटा सानो मुलुकमा जन्मेको एकजना व्यक्तिले पाउलो फेरारीको अघिल्तिर हस्ताक्षर गरेर किताब लिनुभएको छ, सलमान रुश्दीको किताब लिनुभएको छ। यो सम्झनालाई किताबसहित कसरी गर्न सकिन्छ सर? अगाडि छ सलमान रुश्दीको यो किताब,
हजुर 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 हजुर
मैले पल्टाउँछु।
हजुर।
यसमा टु केदार सलमान भनेर सलमान रुश्दीको हस्ताक्षर छ। यो कति वर्ष अगाडिको कुरा हो सर?
यो निक्लेकै रिलिज भएकै उसमा हो यो। भयो होला यो 8-9 वर्ष।
कहाँ हुनुहुन्थ्यो हजुर? न्युयोर्कमा?
हजुर हजुर, न्युयोर्कमा यो कति कहिले हो
2017, 2017।
यो त अब धेरै वर्ष अगाडिको कुरा हो यो पाउलो फ्रेरेको त है। पाउलो फ्रेरे चाहिँ अब म त लाग्छ 20th सेन्चुरीको चाहिँ एउटा शिक्षामा सबभन्दा पकड भएको मान्छे लाग्छ मलाई।
यो हजुरले हस्ताक्षर भएको किताब कसरी प्राप्त गर्नुभएको छ यो?
यो चाहिँ वास्तवमा यो मैले भन्दा पनि मेरो बहिनी चाहिँ त्यहाँ उसमा थिए स्ट्यानफोर्ड युनिभर्सिटीमा। त्यहाँ स्ट्यानफोर्ड युनिभर्सिटीमा चाहिँ पाउलो फ्रेरे आउँदाखेरि चाहिँ उसले फोटोग्राफ गरिदिएको रहेछ तपाईँको।
यो पेडागोजीको विषयमा पाउलो फ्रेरेको ठुलो संसारभरि अध्ययन हुन्छ।
मसँग बिपीको पनि छ, विश्वेश्वर प्रसाद, तर विश्वेश्वर प्रसाद कोइरालाको चाहिँ कस्तो उहाँकै अटोको बाघ आएको, मलाई दिनुभएको होइन, म फुचेलाई के दिनुहुन्छ त होइन, उहाँले त्यो मङ्गला भाउजूले दिनुभएको रहेछ तपाईँको। त्यो किताब त कता कताबाट चाहिँ मेरोमा आइरह तपाईँको।
मङ्गलादेवी सिंहलाई दिएको।
तपाईँको कसरी आयो मलाई थाहा छैन, तर मैले एकदम कथन सङ्ग्रह छ त्यो।
यो पुस्तकमा यो हस्ताक्षर गरेर लिने कुरा अहिले चाहिँ एकदम सामान्य रूपले हेरिन्छ सर। हजुर। अहिलेको कन्टेम्पोरेरी लेखकहरूको कुरा गर्ने हो भने पुस्तक लोकार्पण हुन्छ, त्यहाँ पुग्नेहरूलाई चाहिँ हस्ताक्षर गरेर दिने हुन्छ। यसको भ्यालु, यसको महत्त्व के हुन्छ दीर्घकालमा?
अब एउटा त अब तपाईँको सेन्टिमेन्टल होला तपाईँको होइन, त्यो अथर आफैले अटोग्राफ गरेको छोएर यसरी दिएको किताब त सम्झना हुन्छ तपाईँको, त्यसको भ्याल्यु हो। र मोनिटरी टर्ममा भनेसम्म त पछि गएर त यो त के के होला के के होला तपाईँको होइन, रेयर नै भयो नि तपाईँको यो त उनीहरूको अटोग्राफ भएको किताबहरू पाउनु भनेको त है। तर अब हामी जस्तोको लागि चाहिँ यो सेन्टिमेन्टल हो, एउटा अथर आफैले साइन गरेर दिएको, अरू बजारमा किनेको किताब जस्तो होइन यो, यो त अटोग्राफ भएको भन्ने किताब त एउटा त्यसरी चाहिँ राखिन्छ होला जस्तो राखिन्छ।
सरले जस्तो विश्वविद्यालयको, स्कुलको शिक्षा क्षेत्रको करिकुलममा पनि काम गर्नुभयो, फेरारीको त्यो पेडागोजी र उसले चाहिँ कतिको सहयोग गर्दो रहेछ सर त्यो अवधारणा लिनलाई अथवा ज्ञान लिनलाई, स्केच कोर्नलाई?
मलाई चाहिँ कस्तो लाग्छ भने पाउलो फ्रेरेको कुराहरू चाहिँ साह्रै मनमा छुन्छ मलाई। किन भन्दा चाहिँ उसको भनाइअनुसार चाहिँ के छ भने चाहिँ मानिसले चाहिँ म को हुँ, म कुन धरातलमा छु, मेरो इतिहास के हो, म जे छु अहिले त्यो इतिहासले कसरी मलाई त्यो बनाएको हो, यदि म यो कुरामा सन्तुष्ट छैन भने यसलाई मैले कसरी त्यो परिवर्तन गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकाउँछ तपाईँको। शिक्षाले त्यसो गर्नुपर्छ भन्छ। शिक्षाले एक्सेप्ट गर्ने होइन तपाईँको, जे परिस्थिति छ, नाजुक परिस्थिति छ भने त्यसलाई त्यो स्वीकार्ने, त्यसलाई चुप्प बस्ने होइन कि त्यसलाई चाहिँ परिवर्तन गर्ने चाहिँ हुनुपर्छ भन्ने चाहिँ त्यसलाई नै हो एउटा क्रिटिकल प्याडागोजी भन्छ तपाईँको पाउलो फ्रेरेको। र त्यसले चाहिँ मलाई अपिल गर्छ र म त भन्छु हरेक विद्यार्थीमा त्यो हुनुपर्छ, आफ्नो परिवर्तन, आफ्नो स्थितिलाई चाहिँ परिवर्तन गर्न र सुधार गर्नको लागि चाहिँ उसले चाहिँ ठोस कार्य गर्न सकोस्। यदि कार्य गर्न सकेन भने त अब हुन्छ नि, कोही मान्छेको सब दुखी छ, ऊ दुखी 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 ऊ दुखी छ भने थाहा छ, त्यति त्यति गयो। कसैलाई दुखी छ भनेर थाहा छ, तर म कसरी दुखी भएको त, यो के कारणले म दुखी भएको त, यसको हिस्टोरिकल कारण के हो त, त्यो थाहा होला। अर्कोलाई के हुन्छ, उसलाई हिस्टोरिकली पनि थाहा हुन्छ र मैले के गर्नुपर्छ त, म यसो चुप्प बस्नुहुन्न, यसलाई मैले परिवर्तन गर्नुपर्छ भन्ने म जान्छु। त्यो फ्रेरे तपाईँको। त्यस कारण त्यो फ्रेरे चाहिँ मेरो विचारमा असाध्यै अहिले पनि हाम्रो लागि असाध्यै पनि सान्दर्भिक छ जस्तो लाग्छ मलाई। कति ठाउँमा फ्रेरेको कुराहरू म कता कता कोही बेला त कस्तो लाग्छ भने युनिभर्सिटीमा हामीले जुन पढाइ हुन्छ त्यो पढाइ चाहिँ कता कोही बेला कता कता कस्तो लाग्छ भने खालि टेक्स्ट बुकिस मात्रै भयो कि जस्तो लाग्छ मलाई तपाईँको। त्यो चाहिँ के गर्नुपर्छ भने चाहिँ त्यो टेक्स्ट बुकमा पढाएको कुराहरू चाहिँ उसले लाइफसँग रिलेट गरेर ल्याउनुपर्छ यसरी तपाईँको। म एउटा यहाँलाई इक्जाम्पल दिन्छु। हामीले सम्पदाको बारेमा कुरा गर्दाखेरि, सम्पदाको कुरा गर्दाखेरि हामी जस्ता बुढाहरू पनि तपाईँको टुँडिखेल घेरेर गएको थियो त्यो नाका तपाईँको है। मेरो भनाइ चाहिँ त्यो सम्पदाको बारेमा पढाइ त विश्वविद्यालयमा हुन्छ नि त, त्यहाँको विद्यार्थीमा त्यो छ कि छैन, त्यो फायर दिनु पऱ्यो, फायर तपाईँको। त्यो मास्टर्समा पढाउने भनेको जागिरको लागि मात्रै तयार गर्ने होइन, त्यो विषयमा उसलाई चाहिँ खास उसको पेटभित्र चाहिँ एउटा आगो बाल्नुपर्छ। यहाँ देख्नुहुन्छ नि तपाईँले बिल्डिङ, नेपालको आर्किटेक्चरहरू कुनै कुनै ल्यान्डमार्क ठाउँमा नेपालको some of the ugliest buildings देखिनुहुन्छ तपाईँहरूको। तर कुनै आर्किटेक्चरल एसोसिएसन, इन्स्टिट्युट अफ आर्किटेक्चरबाट कसैको आवाज सुन्नुहुन्छ तपाईँले, यो ठिक भन, यो राम्रो भन भनेर? त्यो किन नभएको त? त्यो फायर नभएर त हो नि त तपाईँको, बुझ्नुभयो न? त्यस कारण मलाई कस्तो लाग्छ भने त्यो लेभलमा चाहिँ विद्यार्थीहरूमा चाहिँ त्यो खालि जागिरको लागि पढाइ होइन, त्यो त नलेजको फायर बालेर पठाउनुपर्छ उनीहरूलाई, छाड्नुपर्छ उनीहरूलाई त। सडकमा आउँदा एक एकजनाले फायर लिएर आउनुपर्छ तपाईँको, न त के को मास्टर्स पढाइ।
सम्भव छ सर? जस्तो अहिले एआईको जमाना आइसक्यो, आर्टिफिसियल इन्टेलिजेन्सले संसारलाई अब विशेष गरी मान्छेको सृजनात्मक क्षमता, क्रिएटिभिटी र त्योसँग जोडिएका कुराहरूलाई धेरै नै असर गर्छ भनेर अहिले वैज्ञानिकहरूले, रिसर्चरहरूले भनिरहेछन्। हामीले भनिरहेको समाजशास्त्र, समाजसँग जोडिएको संवेदनासँग जोडिएको, प्रकृतिसँग जोडिएको त्यो संवेदना भएको पुस्ताहरू, मान्छेहरूको समूह, जमात जन्माउन सम्भव छ अब?
झन् सम्भव। मलाई कस्तो कस्तो लाग्छ भने तपाईँको अब यो फ्याक्सहरू भन्ने कुराहरू त त्यो मोबाइलमै पाउनुहुन्छ फ्याक्स होइन, च्याट जिपिटी खोलेर फ्याक्स पाउनुहुन्छ, त्यसले झन् सजिलो पारेको छ। अब विद्यार्थीहरू के छ, त्यो फ्याक्स जबै पढेर आउँछ, तिमीहरू पढेर आऊ, ती छ च्याट जिपिटीबाट पढेर आऊ तिमीहरू। यहाँ हाम्रो त्यो बहस मात्रै हुन्छ, यहाँ क्रिटिकली एनालाइज मात्रै गर्छौँ हाम्रो क्लासरुममा चाहिँ। पहिला पहिला के थियो भन्थ्यो, पाउलो फ्रेरीले भन्थ्यो, के भन्छ भने एउटा प्रोफेसर गयो क्लासमा, उसले भट्याउनु थाल्यो पढाउनु, एक घन्टासम्म उसले भट्याउँछ, त्यसलाई उसले के छ भने न्यारेसन सिकनेस भन्छ तपाईँको, बुझ्यो किन? भट्याएको छ भट्याएको छ, र उसले विद्यार्थीहरूलाई के सम्झिन्छ भने यी मोराहरूलाई केही थाहा छैन, यिनीहरूको यो खाली छ, यसलाई मैले भरिदिनुपर्छ भन्छ। तर पाउलो फ्रेरीले भनेको त ती हरेक विद्यार्थीको आफ्नो आफ्नो एक युनिक अनुभवहरू छन्, आफ्नो पर्सपेक्टिभहरू छन्, उनीहरूलाई पनि थाहा छ, त्यो टिचरलाई मात्रै थाहा होइन। अब के हुन्छ भने यो आर्टिफिसियल इन्टेलिजेन्स आएपछि उसले च्याट जिपिटीमा पढ्नुपर्ने कुराहरू जम्मै पढेर आएको हुन्छ तपाईँको। क्लासमा त उसको आफ्नो पर्सपेक्टिभ राख्छ, उसको अनुभव राख्छ, टिचरसँग बहस गर्छ, झन् तै जीवन्त हुन्छ जस्तो लाग्छ क्लासरुमहरू। त्यसरी यो प्रयोग गर्न सक्नुपर्छ हामीले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सलाई भन्ने जस्तो लाग्छ मलाई चाहिँ। म जस्तो अहिले म पढाउने भइदिएको भए त मेरो चाहिँ लेक्चर चाहिँ म जम्मै सिरिज गरेर चाहिँ म तपाईँको युट्युबमा अथवा केमा राखिदिन्थेँ, यो तिमी हेरेर आऊ भनेर भन्थेँ, उसले जम्मै हेरेर आउँछ। क्लासमा त खालि उसको विचार मात्रै हुन्छ।
सर अहिले भिजिटिङ क्लासहरू जानुहुन्छ कि जानुहुन्न?
अहिले त्यस्तो कहीँ गएको छैन, अब रोटरी क्लब बोलाएको छन् मात्रै हो।
पढ्ने हरेकको आफ्नो आफ्नो बानी हुन्छ सर। सरले पनि विभिन्न हाइलाइट्सहरू गरेर पढ्नु भएको रहेछ।
असाध्यै हाइलाइट गर्छु।
घरमा पढ्दा, बाहिर पढ्दा हुन त अघि आइहाल्यो, बदाम खाएर टुँडी खेलमा चट्ट कुराहरू सेयरिङ गर्थ्यौँ भन्ने भन्नुभयो। त्यो बडा इन्ट्रेस्टिङ कुरा हो, त्यो एकदम अर्ग्यानिक कुरा हो त्यो। कसरी पढ्नुहुन्छ हजुरले किताब पढ्दाखेरि?
किताब पढ्दाखेरि मलाई त्यही एउटा पेन्सिल चाहिन्छ, पेन्सिल त्यही म मार्क गर्छु म। ए यसमा त छैन, पुरानाहरूमा त छैन होला तपाईँको। यो चाहिँ पेन्सिलको मार्क छैन भने चाहिँ तपाईँले यो पढेको छैन भनेर सम्झिनुहोस् तपाईँले, होइन? तर म युजली त के छ भने म मार्क गर्छु। पहिला पहिला त अझ कति थियो भने चाहिँ म अलिकति छाडा पनि भन्नु पऱ्यो, कुनै कता साह्रै त्यो नोभलहरू पढ्दाखेरि आएछ भने त्यो इमेजै त्यही बनाइदिन्थेँ म पेजमै तपाईँको। जाँ पाल सार्थको नर्सिया पढ्दाखेरि मैले त्यस्तो कति धेरै पेज म त्यसरी बनाएको थिएँ मैले,
पढ्दै जाँदाखेरि इमेज आउँछ बनाउने,
बनाइदिएँ तपाईँको। अहिले पनि तपाईँले देखाउनु सक्छु एक दुईवटा तपाईँको, मैले त्यो भर्जिनिया वुल्फको त्यो गर्दाखेरि। तर मेरो राम्रो बानी र खराब बानी चाहिँ म पेन्सिलले चाहिँ मार्क गर्छु, कोही बेला गर्छु, किनभने मलाई रिभ्यू गर्न सजिलो हुन्छ, किताब पढेपछि त्यो रिभ्यू गर्नलाई सजिलो हुन्छ। अर्को कुरो चाहिँ साहित्य पढ्ने भनेको चाहिँ कथाको लागि मात्रै पढ्ने होइन, त्यो पात्रको लागि मात्रै पढ्ने होइन, जीवन बुझ्नलाई त्यो साहित्यको त्यो भाषाको स्वाद लिनलाई पनि त हो नि, होइन? तपाईँ एउटा राम्रो रेस्टुरेन्टमा गएर त परिकार खानुहुन्छ भने तपाईँको त्यो परिकार स्वाद लिनुहुन्छ, यसमा यो रहेछ, यसमा यो रहेछ, यसमा यो छ भने त्यस्तै स्वाद त्यस कारण त्यो हाइलाइट गरेपछि त मैले जस्तो मैले जोसेफ कनराडको भनेको थिएँ नि तपाईँको एकचोटि, त्यो the heart of डार्कनेसको उसको त्यो लाइन तपाईँको त्यो मैले चिनो लाएर तपाईँको त्यो लगाएपछि चाहिँ मलाई पछि आयो तपाईँको त्यो त्यो कसरी त्यस्तो भन्नुहोस् न वाक्यहरू अथवा कसरी त्यस्तो सेन्टेन्सहरू उनीहरूले कन्स्ट्रक्ट गर्ने होला, कसरी फ्लो हुने होला त्यो भन्ने मलाई चाहिँ जिज्ञासा, कस्तो पावरफुल हुन्छ क्या कुनै कुनै त्यो ऊहरू नि, त्यो सेन्टेन्सहरू नि, त्यो पनि त त्यो हो नि साहित्यको मजा त एउटा त, होइन?
याद भयो।
त्यस कारण चाहिँ त्यो अलिअलि त्यो म हाइड गर्छु। अब पढ्ने भनेको त्यही हो, किताब राख्यो क्वाइटली पढ्ने हो। कोही कोही बेला त घरमा सबैजनाले म यो काम यो काम भनेर जाँदाखेरि आफू एक्लै हुँदा झन् आनन्द जस्तो लाग्छ, कसैलाई त बोर लाग्ला, आफूलाई आनन्द किताबसँग मात्रै बिताउनु पायो भन्ने जस्तो हुन्थ्यो। तर किताब भन्दाखेरि पनि तपाईँ कुन कस्तो किताब, साहित्य कि फिक्सन, नन फिक्सन, नन फिक्सन पनि पढ्नुपर्छ हामीलाई तपाईँको, है।
सरले इन्जोय नन फिक्सनमा गर्नुहुन्छ बढी अथवा फिक्सनमा गर्नुहुन्छ?
फिक्सनमा होला, फिक्सन सजिलो पनि हुन्छ, फिक्सनमा होला। नन फिक्सनमा अलिकति सिरियस पनि हुन्छ। र कुनै कुनै, तर कुनै कुनै अब जस्तो यो फुकियामाहरूको तपाईँको लेखहरू चाहिँ साह्रै मजाले लेखेको हुन्छ क्या। हाम्रो नेपालमा पनि अलिक त्यस्तो लेखहरू आइरहेछ। सुधीरजीको किताबहरू मैले हेरेको छु। म अलिकति त्यो नन फिक्सन भए पनि प्रेजेन्टेसन चाहिँ बडा राम्रोसँग
शैली शिल्प अलि आकर्षक तान्ने खालको
हो त्यो हुन्छ। जस्तो अब त्यो तपाईँको कोही कोही तपाईँले पढ्नुभयो होला त्यो यो the Black Swan, Fooled by Randomness, जो तालिबको किताबहरू बडा त्यो विट, उसको चाहिँ ल्याङ्ग्वेजभन्दा पनि त्यो विट मजाको हुन्छ। तर अब कुनै कुनै त अब हार्डकोर किताबहरू स्टिग्लिट्जको इकोनोमिक्सहरू, पिकेटेको भन्नुहोस् तपाईँको पढ्नु, हामीले पढ्नुपर्छ। त्यहाँ इक्वेलिटीको कुरा गर्छ उसले तपाईँको। मलाई इक्वेलिटी तपाईँको समानतासँग म धेरै नै चासो राख्छु, किन पब्लिक एजुकेसनको लागि म कराइराख्ने मान्छे भएको हुना त्यस्तो किताबहरू पनि पढ्नुपर्छ हामीलाई। त्यस कारण चाहिँ के किताब पढ्ने भन्ने कुरा चाहिँ विशाल छ किताबको दुनियाँ, होइन? हामीले त्यही
यही कुरा सर, छनौट चाहिँ कसरी गर्ने? धेरैको प्रश्न हुन्छ कि किताब किनेर ल्यायो, पढ्न खोज्यो, पढ्न सकिँदैन, किताब छिचोल्न सकिँदैन, भित्र छिर्न सकिँदैन, छिर्न नसकिसकेपछि त्यसले तानेन, त्यसलाई साइडमा राख्नुपर्ने हुन्छ। किताब छनौट कसरी गर्ने र पढ्ने कसरी सर? हजुरको आफ्नो अनुभूतिले के भन्छ?
छनौट त अब म कसो भने युजली अब त्यो अथर नामुद अथर हो भने, नामुद लेखक हो भने चाहिँ किनिहालिन्छ तपाईँको, होइन? भित्र जस्तो गए पनि यसको राम्रै हुन्छ भनेर किनिहाल्छ। र अर्को भनेको त्यही बुक रिभ्यू हो। हाम्रो कम छ बुक, धेरै कम छ बुक रिभ्यू, आउनुपर्छ भन्छ म त है। त्यो बुक रिभ्यू हेरिन्छ, बुक रिभ्यू हेरेपछि पनि एउटाको मात्रै होइन, दुई तिनवटाको बुक रिभ्यू हेरेपछि ओहो यो किताब त खतरा रहेछ, राम्रो पढ्नु रहेछ, किनिन्छ तपाईँको। र किनेर ल्याएपछि त एउटा के हुन्छ भने कोही बेला चाहिँ राम्रो किताबले त त्यसै तान्छ तपाईँलाई, तानिहाल्छ, फिक्सन नन फिक्सन तानिहाल्छ। कुनै कुनै किताब गाह्रै हुन्छ तपाईँको। मैले अस्ति एउटा जर्मन किताब पढेको थिएँ, बुकर प्राइज पाएको 2024मै बुकर प्राइज पाएको पढेको थिएँ। कति त रिडिङ गर्नुपर्ने तपाईँको, एकै पढेर एक पेज एक च्याप्टर चाहिँ त्यो फेरि एकचोटि रिभ्यू गर्नुपर्छ
समथिङ के प्रोफेट वाला टाइटल थियो त्यो,
बुझ्नको लागि तपाईँको। किन कोही बेला उसको उसले जुन सन्दर्भमा कुरा गरिरहेको छ, कुन कन्टेक्स्ट छ उसको, जुन हाम्रोभन्दा धेरै फरक छ तपाईँको, इस्ट जर्मनको त्यस बखतको अवस्थाको के कुराहरू छ, त्यसलाई धेरै बुझ्नुपर्छ तपाईँको। कति चाहिँ रिडिङ गर्नुपर्नेहरू हुन्छ तपाईँको, त्यो च्यालेन्ज गर्छ तपाईँको। त्यो च्यालेन्ज पनि त मजा हो नि, न तपाईँको न त त्यो कमिक्स पढेको जस्तो भएछ भने त के मजा हो र तपाईँको, सरर गर्छ भने कुनै कुनै त च्यालेन्ज गर्छ नि यसलाई तपाईँको, होइन त दोहोरिन्छ यो के हो त भनेर। जस्तो यो भन्नुहोस् न, अब यो इसिगुरो, यो
जापानिज लेखक इसिगुरो,
काजु इसिगुरो, उसको चाहिँ यो रिमेन्स अफ the day तपाईँको, अब हेर्दा सानो किताब छ तपाईँको, तर कति गहिरो किताब छ त्यसमा, बिस्तारोसँग पढ्नुपर्ने हुन्छ त्यस कारण। तर किताब चाहिँ छान्दा तपाईँको प्रश्नको जवाफमा चाहिँ पहिला चाहिँ म रिभ्यू नै हेर्छु र अर्को के अथरको। इसिगुरोकै किताब पनि मैले अगाडि पढेको छु, कुनै त त्यति मजै लागेन मलाई एउटा किताबले, म हेर्नै राम्रो पढ्नु त पढेँ मैले, तर
आफ्टर नोबेल पुरस्कारपछि चाहिँ अलिकति इसिगुरोलाई पढ्नेहरूको सङ्ख्या अलिक बढेको छ जस्तो लाग्छ मलाई संसारभरि। अघि सरले बदाम खाएर किताबको कुरा गर्थ्यौँ भन्नुभयो, अहिलेको पुस्तासँग कफी छ, म्युजिक पनि छ, पहिला पनि थियो। सरको बानी कस्तो छ पढ्ने बेलामा? एकहोरो पढिरहनुहुन्छ अथवा कुनै चिजहरू खाँदै पिउँदै चिया कफी अरू चिजहरूसँगै पढ्नुहुन्छ? कुनै पुस्तक पढ्दाखेरि जस्तो फिक्सन पढ्दाखेरि तपाईँलाई कथानकले तान्न सक्छ, पात्रले तान्न सक्छ, तिनीहरूले दिने इमेजिनेसनले तपाईँलाई अर्कै मुडमा लैजान सक्छ, त्यस्तो इन्सिडेन्टहरू छ सर?
ओहो यो त अब त्यही त मलाई म अरू म जस्तो छ कि छैन थाहा छैन मलाई। कहिले काहीँ चाहिँ कुनै किताबले चाहिँ मलाई धेरै नै हल्लाउँछ, इसिगुरोकै Don't Let Me Go होइन, त्यो किताब पढेपछि चाहिँ त्यसपछि मैले क्लारा एन्ड the सन पनि लिएर आएको थिएँ। त्यो क्लारा एन्ड the सन पढ्दै पढिनँ मैले तपाईँको, अहिले त्यतिकै छ, म पछि कुनै दिन पढौँला भनेर। त्यो don't let me go भन्नेले चाहिँ मलाई यति असर पारेको, यति मलाई मन दुखायो, मलाई चाहिँ केही हप्तासम्म त एकदम नरमाइलो लागिरहेको त्यो जुन एउटा क्यारेक्टर छ तपाईँको, त्यो क्यारेक्टरलाई सम्झिँदाखेरि चाहिँ जसैले किताबले धेरै नै मलाई मुभ गर्छ तपाईँको। म त्यो कथाको क्यारेक्टर जस्तो लाग्दैन कोही बेला त, साँच्चीकै क्यारेक्टर जस्तो लाग्छ तपाईँको। त्यो स्टिभन पिङ्करले चाहिँ तपाईँको त्यसैले भन्छ नि तपाईँको त्यो उसले चाहिँ एउटा किताब छ, किताबको नाम चाहिँ मैले बिर्सेँ, उसले चाहिँ विशेष गरेर त्यो डेथको बारेमा लेखिरहेको छ, ह्युमन हिस्ट्रीमा चाहिँ कहाँ कति मार्यो, कति मऱ्यो, कसले मार्यो मात्रै कुरा गरेर आउँछ। र एक ठाउँमा आएर उसले के छ भने मान्छेहरूले किताब पढ्नु थालेपछि चाहिँ त्यो मार्ने मर्ने भन्ने कुरामा चाहिँ धेरै ऊ भएर किन मान्छेमा इम्फ्याटी डेभलपमेन्ट भयो नि मान्छेहरूलाई तपाईँको, ए यसलाई पनि यस्तो हुनसक्छ भन्ने भयो नि। त्यस कारण मेरो विचारमा चाहिँ त्यसैले पनि हो मान्छेहरूले चाहिँ साहित्य चाहिँ सबैले पढ्नुपर्छ। यो राजनीतिज्ञ, engineer, architect, medical doctor, medical professional, तपाईँको सबैले पढ्नुपर्छ भन्ने खालको त्यसैले होला जस्तो लाग्छ मलाई त। कोही बेला चाहिँ धेरै मुभ गर्छ र चाहिँ पढ्दाखेरि चाहिँ म एक्लै भएर कोठामा एउटा कोठामा चट्ट लाएर एक्लै गरेर चाहिँ मलाई अरू केही चाहिँदैन, एउटा पेन्सिल र त्यो किताब भए पुग्छ।
डेफिनेटली अब साहित्य धेरै पढ्ने मान्छे म्युजिकको पनि त्यत्तिकै लभर हुन्छ, प्यासी हुन्छ, बानी हुन्छ। सरले जीवनमा आजसम्म कस्तो कस्तो सङ्गीत सुन्नुभयो?
हो, तपाईँले त त्यो फेरि अब गाह्रो प्रश्न सोध्नुभयो तपाईँको। अब सुरु चाहिँ अब मलाई चाहिँ अब धेरै खालको म्युजिक मनपर्छ तपाईँको। म तपाईँको लेट 60-70मा अमेरिकामा थिएँ, त्यसमा त एसिड रक भन्थ्यो, जिमी हेन्ड्रिक्स, जेनिस जप्लिनहरू भन्नेको त्यो थियो तपाईँको। त्यहाँदेखिको मन पराएर आउने तपाईँको बिटल्स सिटल्स, रोलिङ स्टोन यता होइन, त्यस्तो हुँदै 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 पप म्युजिक हुँदै भएर नेपाली म्युजिक त छँदैछ तपाईँको। क्लासिकल म्युजिक मनपर्छ मलाई, वेस्टर्न क्लासिकल मसँग तपाईँले देख्नुभयो मजाको सेलेक्सन छ म। तर सुत्ने बखतमा ज्याज पनि होइन, वेस्टर्न क्लासिकल पनि होइन, र वेस्टर्न पप पनि होइन, तपाईँको वेस्टर्न रक पनि, नेपाली म्युजिकै चाहिन्छ मलाई सुत्ने बखतमा चाहिँ। तपाईँको नेपाली म्युजिक सुनेपछि चाहिँ मलाई सुत्ने बखतमा चाहिँ, किन सपना त तपाईँ नेपालीमै देख्नुहुन्छ नि आखिरमा होइन।
नेपाली म्युजिकमा पर्टिकुलरली कस्तो सङ्गीत सुन्नुहुन्छ सरले? फोक सङ सुन्नुहुन्छ अथवा मोडर्न सङ अथवा क्लासिकल इन्स्ट्रुमेन्टल, कस्तो गीत सुन्नुहुन्छ?
तपाईँ म विशेष गरेर क्लासिकल, त्यसमा पनि तपाईँको मलाई स्ट्रिङ इन्स्ट्रुमेन्टहरू मनपर्छ। स्ट्रिङभन्दा पियानोहरू, के अरे भायोलिन भयो, सेलो भयो, तपाईँको हजुर क्ल्याभियर, तपाईँको पियानोहरूको मनपर्छ। तपाईँको यो कन्सर्टहरू मसँग छ, मलाई पियानो कन्सर्टहरू मसँग सुन्छु म, मोजार्टको फ्लुटहरूको यो हजुर बाख यिनीहरू सुन्छु।
अपेराहरू होला।
तर अब धेरै मोडर्न चाहिँ म बुझ्नु सक्दिनँ होला सायद त्यति साह्रो। स्ट्राभिन्स्कीहरूलाई मलाई अलिक गाह्रो लाग्छ बुझ्नलाई, त्यो उसलाई बुझ्नलाई। तर यो बाख भयो, बेथोभन, मोजार्ट, ह्यान्डल, यिनीहरू चाहिँ बुझ्छु, अलिअलि बुझेको जस्तो लाग्छ मलाई। आज होस् कति बुझेँ तर सुन्नलाई रमाइलो लाग्छ मलाई।
सङ्गीतले पनि साहित्यलाई भनिरहेको हुन्छ, समाजलाई भनिरहेको हुन्छ, संस्कृतिलाई, सभ्यतालाई भनिरहेको हुन्छ, टेलिङ गरिरहेको हुन्छ। हजुर हुर्किरहँदाखेरि नेपाली सङ्गीतको एउटा गजबको पुस्ता, जुन अहिले हामीले स्वर्णकाल भन्दा पनि त्यति धेरै फरक पर्दैन, एउटा पुस्ता हुर्किरहेको थियो। 7 सालमा रेडियो नेपालको स्थापना पछिको समयलाई लिएर हेर्ने हो भने एउटा सार्वजनिक सञ्चार माध्यमको रूपमा जुन रेडियो नेपाल आयो, त्यसपछि उदय भएका नातिकाजी, शिवशङ्कर, प्रेमध्वज प्रधान, माणिक रत्न, तारादेवीदेखि लिएर नारायण गोपाल, भक्तराज आचार्य, अरुण थापासम्मको पुस्ता, हजुरको यङ एज पुस्ता हो। त्यो सङ्गीतले हजुरहरूको हुर्काई बढाई आजसम्मको जर्नीमा अथवा लिटरेचरको एउटा गीत टेलिङको विधामा कुनै प्रभाव पार्यो छ? अबको पुस्तालाई पनि त्यो गीत सङ्गीतले प्रभाव पार्ने कुनै कम्पोनेन्टहरू त्यो भित्र सर?
अब पछिको पुस्तालाई त गाह्रो लाग्ला मलाई। एकचोटि यहाँ केही मसँग केही गीतकार सङ्गीतकारहरूको हाम्रो सानो सानो भेटघाट थियो तपाईँको। एकजना तपाईँको गायकले त के भन्नु थियो भने, मेरो त्यो पहिला गाएको त्यही गीत मात्रै चाहन्छ, अरूको अलिकति चेन्ज गर्दा कसैले पनि सुन्दैन भनेर भन्नुहुन्थ्यो उहाँले चाहिँ। त मैले के छ भने अब त तपाईँले त्यही श्रोतालाई बुझ्नु पर्यो, श्रोतामा धेरै फरक आइसकेको तपाईँको। मैले युनिभर्सिटीमा पनि कोही कोही बेला लेक्चरहरूलाई भन्थेँ, तपाईँ अब हेर्नुहोस्, हामी अमर गुरुङ होइन, प्रेमध्वज प्रधान, बच्चु कैलाश, यिनीहरूलाई सुनेर आएको मानिसहरू हो। हामी अहिले पनि त्यो मन पराउँछौँ। आजकल केटाकेटीहरूले तिनीहरू सुन्दैन, यिनीहरूले सुन्ने अर्कै छ। त्यस कारण त्यो बुझ्नुहोस् तपाईँले भन्थेँ म तपाईँको। अब यो चाहिँ अब the way of the world त्यही हो तपाईँको। बिटल्स अहिले कहिले त्यो बिटल्स सधैँ त्यस्तै रहनु सक्दैन, रोलिङ स्टोन रहनु सक्दैन तपाईँको होइन, बब डिलन रहनु सक्दैन। त्यो त परिवर्तन चाहिँ हुँदै जान्छ तपाईँको होइन। अब म सधैँ अजम्बर त्यही स्टाइलमा गाउँछु अथवा म त्यो भन्नलाई त्यो म सधैँ पपुलर हुन्छु, लोकप्रिय हुन्छु, श्रोताहरूको बिचमा हुन्छु भनेर चाहिँ साध्य छैन। त्यो त त्यो फरक त भइहाल्छ त्यो चाहिँ। त्यस कारण चाहिँ अब मेरो विचारमा त्यो सङ्गीतकार गायकहरूले पनि त्यस्तो खोज्नु पनि हुन्न जस्तो लाग्छ। आफ्नो जुन आफ्नो टाइम हुन्छ, आफ्नो टाइममा नारायण गोपाल भन्नुहोस्, आफ्नो टाइममा उहाँ जिउनुभयो हुनुभयो तपाईँको। अबको पछिको श्रोताले सुन्दैन भने सुन्दैन, उसले अर्कै खालको अर्कै स्ट्रिम अर्कै स्कुल अफ म्युजिक सुन्ला तपाईँको होइन, त्यो हो। तर हामीलाई त्यही भन्नुहोस् न, अब अहिलेको म्युजिकलाई हामीले त्यति अपिल नगर्ला हामीलाई अहिलेको होइन। मेरो छोरोलाई अपिल गर्ला, मेरो नातिलाई अपिल गर्ला, मलाई अपिल गर्दैन। मलाई त्यही बच्चु कला चाहिन्छ, त्यही नारायण गोपाल चाहिन्छ मलाई होइन, त्यो हो। तर त्यसको मतलब उनीहरूलाई मैले एप्रिसिएट गर्दिनँ भने उनीहरूको आफ्नै छ। तर डाइनेमिक प्रोसेस हो त्यो चाहिँ है। तर मलाई चाहिँ अब त्यस बखतको चाहिँ मलाई सम्झना छ तपाईँको अमर गुरुङले नौ लाखे टाढा उदायोबाट आयो, म अम्बर हुँ तिमी धरती भन्ने भयो तपाईँको। त्यस बखतमा गोपाल योन्जनहरू है तपाईँको कस्तो कम्पोज गर्नेहरू, अब हामीलाई त धेरै मजा लाग्छ त्यो गीत चाहिँ। अहिले पनि सुत्ने बखतमा त्यही म्युजिक चाहिँ।
सरको कुनै अल टाइम फेभरेट एउटा गीत छ? तपाईँले जस्तो कसैले गीत गायो भन्यो भने, नेपाली गीत गायो भन्यो भने टक्क आउने हुन्छ नि
अब मेरो कस्तो भने परिवारमा सबभन्दा स्वर नराम्रो चाहिँ मेरो तपाईँको। मेरो दाईको पनि असाध्यै राम्रो स्वर छ, भाइको पनि राम्रो छ, दिदीबहिनीकै राम्रो थियो तपाईँको। मेरो भनेर मलाई अब म त्यही कोसिस गर्छु तर गाउनु चाहिँ सक्दैन। मलाई त अब त्यही एउटा मनपर्ने त्यही नारायण गोपाल बच्चु कैलाशहरू चाहिँ मलाई उहाँको गीतहरू चाहिँ विशेष पछि गएर हजुर त्यो भन्न गाउनु चाहिँ हजुर तिम्रो जस्तो के छ नि तपाईँको तिनीहरू चाहिँ मलाई
गीत कुनै मनपर्छ?
अहिले अब कस्तै अर्कै स्कुल आइरहेको होला, त्यो मैले त्यति बुझिरहेको छैन मैले त्यति साह्रो।
हस्, हुन्छ सर, समय दिनुभयो।
हस्, thank you. हजुर
हजुरसँग मैले साहित्यको, समाजको, संस्कृतिको र सामान्य सङ्गीतको थोरै कुराकानी गरेँ। यो समयका निम्ति हजुरप्रति आभारी छु।
हस्, धेरै धन्यवाद। हस्, नमस्कार।
पढ्छ किताब नेपाली।